तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning Nepal.
Good morning Nepal. हरेक दिन झैँ हामी पनि आजको दिनमा हजुरहरूसँग जुडिसकेको छौँ, जहाँ हामी हरेक दिन गुड मर्निङ नेपाल मार्फत एकदमै देशभरि संसारभरि के के भइरहेको छ अपडेट लिएर आएर हरेक दिन हजुरको विशेष बनाउने प्रयास गर्दछौँ। र यो विशेष बनाउनलाई हामीलाई जहिले साथ दिनुहुन्छ र आज हामी यही साथको अपेक्षा गर्दै हजुरहरूलाई आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। म हजुरहरूकै होस्ट प्रिया सिग्देल।
र म पवन आचार्य र तपाईहरुको बिहानीलाई शुभ बनाउन, सुखद बनाउन हामी हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म यसरी नै उपस्थित हुने गर्छौँ। र कान्तिपुर टेलिभिजनमा तपाईँ हामीलाई हेरिरहनु भएको छ र विश्वभरबाट तपाईँ हामीलाई kantipurtv.com पनि हेर्न सक्नुहुन्छ, होइन प्रिया?
हो दाइ, पक्कै पनि। र सँगसँगै आजको मितिको रिमाइन्डर पनि गराइदिउँ। आज माघको 4 गते रहेको छ 2081 साल। इङ्ग्लिस डेटको कुरा गर्ने हो भने जनवरी 17 2025 छ भने आज फ्राइडेको दिन, शुक्रबारको दिन रहेको छ भने आजको तिथिको कुरा गर्दाखेरि माघ कृष्ण चतुर्थी तिथि रहेको छ। आज फ्राइडे छ। I love Friday. I think हामी सबैको फेभरेट हो दाइ। यसपालिको फ्राइडे स्याटरडे प्लान के छ हजुरको?
फ्राइडे चाहिँ अब आजबाट कबड्डी लिग हुँदैछ, साँझ 6 बजे त्यहाँ कबड्डी हलमा जानु परिहाल्यो।
ओ ओ wow.
अनि त्यसपछि स्याटरडे चाहिँ अब भोलिको खास मेरो त्यस्तो केही छैन, पर्सि फेरि बाहिर जानुपर्ने छ, त्यही भएर कारणले गर्दाखेरि
Oh wow, I love that busy tight schedules. That is amazing. किनकि I think यो मौसममा चाहिँ फेरि यो एकदमै राम्रो टाइम पनि हो, होइन? माघको महिनामा ट्राभल गर्नु पहिला त अस्पिसियस पनि लाग्छ मलाई। अनि अर्को भनेको चाहिँ अलिकति मौसमहरूले पनि साथ दिन्छ कि त्यस्तो चिसो पनि हुँदैन, गाह्रो पनि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। सो बेस्ट टाइम पनि हो ट्राभल गर्नको लागि।
त्यही भएर होला प्रिया पनि जाँदैछ छुट्टीमा, होइन?
हो दाइ, हामीहरू ट्राभल गर्नुपर्छ, किनकि हामी जति जति हाम्रो विङ्स फैलाउँछौँ, जति एक्सप्लोर गर्छौँ, त्यति नै हामीले गुड मर्निङ नेपालको एउटा एनर्जीलाई अझै बरकरार जता राखेर पनि गर्न सक्छौँ दाइ। अब तपाईँले जसरी भनिहाल्नुभयो फ्राइडेको आज कबड्डीको गेम हेरेर नै आज तपाईँको फ्राइडे प्लान छ भने तपाईँको यो प्लान त छँदैछ, तर तपाईँ त ट्रफी हेर्न पनि जानुभएको थियो, त्यो एक्सपिरियन्स पनि थियो, हिजो जानुभएको थियो।
हिजो
अलिकति चर्चा गर्नु न दाइ, त्यो कस्तो थियो त्यो हिजोको एक्सपिरियन्स तपाईँको?
होइन गजब, मलाई त्यो नेपालमै बनेको ट्रफी रहेछ सबभन्दा चाहिँ नभए हामीले जुनसुकै खालको टुर्नामेन्ट गर्ने बेलामा पनि बाहिरबाट ल्याउँछ नि त ट्रफीहरू।
ओ ओ ट्रफीहरू एक्ज्याक्टली।
अनि यो ट्रफी चाहिँ अब नेपालमै बनेको र त्यसमा चाहिँ नेपालको मौलिकता पनि झल्किने रहेछ क्या। अनि मैले सोधेँ त्यहाँ हाम्रो कोचहरूलाई, यो के छ त यसमा चाहिँ खास भनेर, त यसो हेर्दाखेरि खास केही देखिन्न क्या, यो खास छ सर भन्नुभयो उहाँले।
वाउ।
अनि के खास हो भन्नुहोस् त भनेको, त्यहाँ चाहिँ नेपालको चाहिँ सबै धार्मिक आस्थाहरू जोडिएका मठ मन्दिरहरू पनि त्यहाँ कुदिएको रहेछ क्या त्यहाँ मजाले।
ए वाउ,
त्यहाँ मुक्तिनाथको पनि छ, जनकपुर धामको पनि छ, पशुपतिनाथ पनि छ, स्वयम्भूनाथ सबै छ।
हजुर।
अनि अलिक भित्र नजिक गएर हेऱ्यो भने मात्रै त्यो देखिँदो रहेछ क्या त्यो चाहिँ।
ओ वाउ, I think त्यो मलाई पनि त्यो तपाईँले भनिराख्दाखेरि, किनकि हामीले नर्मली ग्रुप पिक्चर्समा ट्रफिजहरू देख्दाखेरि त्यसो याद गरेको छैनौँ, अब तपाईँले भनिराख्दाखेरि मैले पनि अलिकति ध्यान दिएँ।
अनि त्यो फेरि
त्यसो लिटरली यो जसरी क्रेभ गरे हुन्छ, हाम्रो लोकल आर्टिसन्सहरूलाई प्रमोट गर्ने पनि कस्तो राम्रो तरिका, प्लेटफर्म पनि हामीले पाउँछौँ जस्तो पनि लागेर आउँछ दाइ। किन भन्दाखेरि हामीले नर्मली ट्रफी बनाउँदाखेरि चाहिँ जहिले पनि के हुन्छ नि, बाहिरको एसेन्स, बाहिरकोबाट चाहिँ हामीले त्यो फिनिसिङ निकाल्नको लागि पनि लिएर आउँछौँ, तर हाम्रो नेपालमै ती आर्टिस्टहरू छन्, हाम्रो नेपालमै हामीले त्यो क्रेभिङ्सहरू गरेर चाहिँ राम्रो रिजल्ट पनि निकाल्न सक्छौँ दाइ। जस्तै एउटा हामीले नेपाल प्रिमियर लिग हुँदा नि एउटा ढुङ्गाले नै कति ठुलो चर्चाको विषय बन्यो भनेपछि हाम्रो नेपालमा हामीसँग नभएको के चिज छ हो जस्तो लाग्छ, त्यसलाई हामीले राइट तरिकाले युटिलाइज गऱ्यौँ र खेलसँग पनि जोडेर चाहिँ हामीले चाहिँ यो प्रमोट गर्न सक्यौँ भने यसको सुन्दरता कति राम्रो हुन्छ होला कि।
हो गजब। त्यही भएर यो प्रियाले भनेको कुरामा जोड दिन चाहेँ कि जस्तो ट्राभल गर्नुपर्छ भने जस्तो कालापत्थरमा चाहिँ हाम्रो हिमालमा चाहिँ हिउँ चाहिँ पग्लिन थाल्यो भन्ने कुरालाई देखाउनलाई त्यो भयो नि त, होइन? त्यही भएर र यो हाम्रो संसारको कुनै पनि विश्वविद्यालयमा पढाइ नहुने कुरा चाहिँ हामीले चाहिँ यात्रा गर्दा थाहा पाउँछौँ अरे क्या।
हो, र कस्तो सिग्निफिकेन्ट भयो कि।
त्यही भएर
एक्ज्याक्टली दाइ, त्यही भएर यात्रा गरिराख्नु पर्ने हुन्छ र त्यही भएर हामी नेपाल प्रो कबड्डीकै नै चर्चाबाट सुरु गरौँ त दाइ। उसमा शुक्रबार आज जुन खेलहरू हुँदैछ, यो खेल बेलुका दिन सुरु हुँदैछ। हामीले यसको बारेमा हिजो पनि चर्चा गरिसक्यौँ कि यहाँ डिफ्रेन्ट डिफ्रेन्ट मार्की खेलाडीहरू हुन्छन्, नेपाल लगायत विदेशदेखि ल्याएर देशका खेलाडीहरूले पार्टिसिपेट गरिरहेको हुन्छन् दाइ। र नेपाल कबड्डी लिग एनकेलको शुक्रबारदेखि चाहिँ दशरथ रङ्गशाला राखे कभर्ड हलमा सुरु हुँदैछ र त्यसमा प्रतिस्पर्धी 6 फ्रेन्चाइज टिमको एउटै लक्ष्य पनि रहेको छ, त्यो भनेको उपाधि जित्ने। र उपाधि जित्नको लागि आज पहिलो खेल हुँदैछ दाइ, काठमाडौँ मार्विक भर्सेस पोखरा छन् र यो दुवै टिमलाई चाहिँ हामी आजको यो खेलको लागि निकै निकै बधाई पनि दिन चाहन्छौँ दाइ। जब पनि यो जब हाम्रो ट्रफी अनभिल हुन्छ, त्यसपछि डेट्सहरू अनभिल हुन्छ, फर्स्ट गेम आज हुन्छ भनेपछि एउटा उत्साह पनि छुट्टै हुँदै पनि जान्छ र खेलप्रति कबड्डी नै होस् किन किन मलाई चाहिँ आज पनि एउटा राम्रो भिड उपस्थितिको चाहिँ अपेक्षा राखिरहेको छु दाइ।
हिजो त्यो कबड हलमा हामी गएर हेऱ्यौँ होइन, जस्तो त्यहाँ अहिले चाहिँ हुन्छ प्रो कबड्डी लिगकै झल्को दिने खालको चाहिँ त्यहाँ चाहिँ बनाइएको छ क्या मजाले होइन।
वा हो
त्यो तपाईँ म्याट पनि उनीहरूले त्यही खालको चाहिँ क्वालिटीको म्याट लिएर आएको छन् खेल्नलाई।
हो
अनि त्यसपछि त्यो जुन जहाँनिर प्रडक्सन गर्ने टिम छ अथवा त्यो जुन त्यो रिङ भनौँ न, त्यो म्याट जहाँ राखेको छ त्यो त्यहाँ एलइडीहरू राखेर त्यहाँ एकदम गजब बनाएको छ क्या त्यो।
हो
अब सायद त्यो पछि पर्दामा हेर्दा अझ राम्रो हुन्छ होला।
वा हो
र गजब मलाई के पनि लाग्यो यो पटक भन्दाखेरि जस्तो अब कबड्डी लिग सङ्घमा चाहिँ नयाँ नेतृत्व आएको खास लामो समय भएको छैन, एक वर्ष मात्रै भयो, तर एक वर्षको बिचमै उहाँले यत्रो राम्रो गर्नुभयो।
छैन हो
र यो पटक चाहिँ थाइल्यान्ड, त्यसै गरी चाहिँ अब बङ्गलादेशबाट 6-6 जना खेलाडीहरू हुनुहुन्छ, त्यसपछि केन्याको पनि 3 जना खेलाडी हुनुहुन्छ होइन, र श्रीलङ्काको पनि 3 जना खेलाडीहरू आउनु भएको छ सायद।
हो हो केन्याको पनि हुनुहुन्छ एक्ज्याक्टली
र अनि गजब कुरा के हो भने हाम्रो चाहिँ नेपाली नेसनल टिमको क्याप्टेन जो हुनुहुन्छ नि उहाँसँग नै प्रो कबड्डी लिग खेलेको अनुभव छ क्या,
हो पक्कै पनि दाइ। अनि त्यो भइसकेपछि हाम्रो लागि कति महत्त्वपूर्ण हुन्छ कि यो एक्सपोजर नै त हो नि, एउटा राइट लिडरसिप पाउनु सक्यो भने गर्न जे पनि सकिन्छ भन्ने सम्भावना चाहिँ हामीले खेल क्षेत्रबाट चाहिँ एकदमै देखिरहेको छौँ दाइ। तपाईँले भने जस्तो नेपाली राष्ट्रिय टोली कप्तान तथा भारतको प्रो कबड्डी लिग खेलिसकेको धनश्याम रोका मगर चाहिँ काठमाडौँ मार्की पनि रहेका छन्।
रोका मगरहरूले।
उहाँ काठमाडौँलाई रिप्रेजेन्ट गर्दैछन् भने काठमाडौँले नेपालको पूर्व कप्तान सरोज सिंहको परीक्षणमा पनि तयारी गरिरहेको छ भने पोखराको साइडबाट हेर्ने हो भने पोखरा लेकर्सको मार्कीमा प्रदीप मिजार छन् जो चाहिँ राष्ट्रिय टोलीमा पनि परीक्षण दिइसकेका र विष्णु दत्त भट्टको परीक्षणमा चाहिँ पोखरा उत्रिँदैछन्। भनिसकेपछि दाइ खेलको तयारीको लागि खेलाडीहरू पनि त्यस्तै नै एकदमै जमेका खेलाडीहरूले आफ्नो टिमलाई लिड गर्दैछन्। सो आजको यो पहिलो खेलमा काठमाडौँ भर्सेस पोखराको यो खेलमा हेरौँ कसको जित हुन्छ। तर हामीले देखिरहेको जुन ट्रफी छ स्क्रिनमा नै हामीले देख्न सकिरहेको छौँ, एकदमै ब्युटिफुल पनि देखिरहेको छ दाइ। मलाई चाहिँ ट्रफी देखिसकेपछि एउटा छुट्टै, मलाई चाहिँ ट्रफी एकदम मनपर्छ, तर ट्रफी हामीले मन पऱ्यो भने त्यो ट्रफीको नजिकसम्मको यात्रा चाहिँ दाइ एकदमै कठिन हुन्छ।
र त्यसको लागि एकदम मेहनत गर्नुपर्छ, लगनशील हुनुपर्छ होइन।
हो
र त्यही कुरा चाहिँ हिजो हाम्रो जनकपुरको कोच पार्वती राईले पनि भन्नुभयो होइन। हामीले अस्ति उहाँलाई यहाँ निम्त्याएर कुरा पनि गरेको थियौँ, अनि उहाँले पछि के हो हजुरको लक्ष्य के हो त भनेर सोधेको, यही ट्रफी उचाल्ने हो नि भाइ भन्दै हुनुहुन्थ्यो उहाँले होइन।
हो हो एक्ज्याक्टली, त्यो भनेको एकदमै ब्युटिफुल हो। त्यही भएर हामीले यो सुरु भइरहेको आजबाट सुरु भएको नेपाल कबड्डी लिगको एकदम धेरै शुभकामना अर्गनाइजर्सदेखि ल्याएर खेलाडीहरूलाई दिन चाहन्छौँ र दर्शकहरूलाई नै अनुरोध गर्न चाहन्छु कि नेपालमा भइरहेको हरेक लिग हरेक खेललाई हामीले एकदमै नै मजाले यसलाई राम्ररी नै हामीले यसलाई स्वागत गरेर यसलाई उत्साहित प्रोत्साहन बढाउन पुग्यौँ भने पनि नेपालको खेलको पक्कै पनि भविष्य उज्यालो देखिन्छ। र खेलकै कुरा गरिराख्दाखेरि दाइ एडभेन्चर खेलहरू कति मनपर्छ हजुरलाई?
हेर्न चाहिँ
हेर्न चाहिँ मनपर्छ, म जस्तै हुँदो रहेछ, I love it. राफ्टिङमा कतिको रुचि छ दाइ?
ऱ्याफ्टिङमा म एकचोटि भोटेकोसीमा त्यो व्हाइट वाटर ऱ्याफ्टिङ गरेको एकचोटि मेरो अनुभव छ मसँग, र त्यो अनुभवले नै मलाई दोस्रो पटक चाहिँ यो ऱ्याफ्टिङ गरौँ गरौँ जस्तो लागेन क्या मलाई।
एकचोटि गर्नु हो। यो adventure tourism I think Nepal यसको लागि निकै पपुलर पनि छ। हामी जब कुरा गर्छौँ एडभेन्चर टुरिज्मको, राफ्टिङ एकदम पहिला आउँछ किनकि हामीसँग त्यो नदीहरू छ, हामीसँग त्यो राफ्टिङ गर्नको लागि त्यो सबै चिज छ जस्तो लाग्छ। तर जसले खेल्नु हो त्योसँग एकदम चाहिने हिम्मत पनि हो, जुन चाहिँ मसँग चाहिँ पक्कै छैन दाइ। बट स्टिल राफ्टिङकै कुरा गरिराख्दाखेरि अहिले चाहिँ कालीगण्डकी नदीमा राफ्टिङ भइरहेको छ दाइ, जहाँ चाहिँ हामीले सुदूरमुकाम बेनी हुँदै बग्ने कालीगण्डकी नदीमा राफ्टिङ सञ्चालन गरिएको छ, जुन चाहिँ बुधबारदेखि सुरु भइसकेको छ। बेनीको जलेश्वर खुला मञ्च नजिकैदेखि चाहिँ खुला मञ्च नजिकको चाहिँ दोभानसम्म चाहिँ छोटो दूरीको राफ्टिङ सञ्चालन गरिएको छ र नेपाल रिभर एक्सप्लोरर प्रणालीको सङ्घको सहकार्यमा चाहिँ जलयात्राका लागि चाहिँ राफ्टिङ सञ्चालन गरिएको हो र महोत्सवमा आउने दर्शक र पर्यटकहरूलाई चाहिँ थप मनोरञ्जनको लागि चाहिँ जलयात्रा पनि सुरु गरिएको छ दाइ। र यसले गर्दा चाहिँ छोटो दूरी भएको कारणले गर्दाखेरि पनि जुन शुल्कहरू पनि छ त्यो पनि छोट छोट लिएर चाहिँ सेवाहरू दिइरहेको छ। र यो राफ्टिङको लागि चाहिँ एक तरिकाले यो राफ्टिङ गर्नुको अहिलेको राइट टाइम पनि मानिन्छ र सँगसँगै चाहिँ पानीको बहाव पनि, किनकि हामीले जुन मनसुनमा जुन पानी, यही पानी एकदमै यो कन्ट्रोलेबलै हुँदैन, तर यो समयमा राफ्टिङ गर्नलाई नै एकदमै उपयुक्त मानेको पनि समय भएको भएर पनि राफ्टिङको सुरुवात भइसकेको छ, सुरु भइरहेको छ दाइ महोत्सव। तर यी राफ्टिङहरूले चाहिँ कस्तो खाले टुरिज्म हामीले प्रमोट गर्छौँ भन्ने कुरा पनि त्यतिकै हाइलाइट गर्छौँ।
अवश्य पनि जस्तो बेनी भने अब म्याग्दी सदरमुकाम बेनी हो होइन, त्यहाँ चाहिँ अब यो बेनीमा त्यो उता हुन्छ नि मुस्ताङ जाने त्यो उता जाने जो तातो पानी नाका नुहाउन जानेहरूको पनि त्यो चाहिँ नाकै हो।
हो हो
र त्योभन्दा मलाई बेनीको चाहिँ एकदम चर्चा गर्न मन लाग्ने चाहिँ बेनीको ठ्याक्कै माथिपट्टि चाहिँ मल्लाज भन्ने छ क्या त्यहाँ होइन, त्यो चाहिँ हिँडेर माथि जानुपर्छ।
मल्लाज हो
त्यहाँबाट अझ माथिबाट हेर्दाखेरि चाहिँ बेनीको एकदम राम्रो हुन्छ त्यो। अब एरियल भ्यू भन्दा जस्तो पनि देख्न सकिन्छ। र अहिले चाहिँ जुन ऱ्याफ्टिङ भइरहेको छ त्यो ऱ्याफ्टिङ चाहिँ गलेश्वर र बेनीलाई चाहिँ प्राथमिकता दिएको भनेर भनिएको छ। र चाहिँ जल पर्यटनको लागि चाहिँ त्यो बेनीबाट मालडुङ्गा हुँदै नयाँ पुलसम्म जान पनि सकिने भन्ने चाहिँ छ।
हो, वा
त्यो रुटमा पनि अब सायद ऱ्याफ्टिङ सुरु भयो भने चाहिँ अथवा गर्न यसलाई अघि प्रियाले भने जस्तो हरेक मौसममा चाहिँ गर्न सकिने त होइन फेरि यो होइन, बर्खामा त अवश्य हुँदैन।
हो हो हुँदैन।
र यो हिउँदको बेलामा चाहिँ पानी चिसो पनि हुन्छ। र मैले पनि अस्ति भने त्यो मैले ऱ्याफ्टिङ गर्ने बेलामा ऱ्यापिड ऱ्यापिड भन्छ, यता right right left left up up down down भन्छ।
wow,
अनि ठ्याक्कै यो यसरी बोट तपाईँको यसो उठाउने बेलामा चाहिँ अनि ल अब गयो म पानीमा, किनभने मलाई स्विमिङ त गर्छु तर त्यत्रो खोला बगेमा सकिँदैन
त्यो खोलामा स्विमिङ गर्ने त हाम्रो एक्सपिरियन्सै छैन दाइ। त्यस्तो खाले टाइममा आउँदाखेरि जीवनको पुरै मेमोरीहरू अगाडि आउँछ कि आउँदैन त्यस्तो सिचुएसनमा?
सबै। त्यतिखेर त घर परिवार अब इष्टमित्र साथीभाइ 33 कोटी देउता सबै सम्झनामा आउँछ
सो त्यो एकदमै गाह्रो हुन्छ कि हामीले पहिला यो एकदमै गाह्रो हुन्छ भनेर पनि कतै न कतै गाह्रो हुन्छ जस्तो लाग्दैन र
होइन। त्यो पनि होला सायद हो, किन मैले स्टेट अफ माइन्ड पनि होला सायद होइन।
है? त्यो सोचमा पनि हुन्छ नि हामीले।
पहिला हो यो गाह्रो हुन्छ सकिँदैन भनेपछि त
हो दाइ, म पनि त्यही स्टेट अफ माइन्डमै छु अहिलेसम्म, त्यही भएर मैले गरेको छुइनँ। तर तपाईँको एक्सपिरियन्स सुनेपछि I think लाइफको जीवनको परिभाषा के हो एकचोटि फेरि रिडिफाइन गर्नलाई पनि, एउटा चलिरहेको हाम्रो लाइफलाई पनि एकचोटि रिडिफाइन गर्नको लागि एडभेन्चर स्पोर्ट्सले हेल्प गर्दो रहेछ।
त्यो पनि गर्दछ। र अर्को कुरा चाहिँ मलाई चाहिँ हजुरबुवाहरूले भनेको सुन्थेँ कि हजुरबुवा हजुरआमाहरू कुराकानी गर्दाखेरि चाहिँ उहाँहरू के भन्नुहुन्थ्यो भने अर्काले तैँले गर्न सक्दैनस् भनेको काम चाहिँ मान्छेले गर्नै पर्छ अरे कि अझ तैँले यो गर्न सक्दैनस्, तँबाट यो हुन्न भनेर जसले जे कामलाई हुन्न भनेर भन्छ नि त्यो काम चाहिँ जसरी नै गर्नु भनेर भन्नुहुन्थ्यो क्या अग्रजहरूले।
हो हो
त्यस कारणले गर्दाखेरि मलाई अब हाइट फोबिया भएको कारणले गर्दाखेरि तँ यस्तो गर्न सक्दैनस् त भनेर भन्दाखेरि म अनि हङकङमा गएर ओसन पार्कमा फ्री फलमा हम फालेँ क्या म त्यसपछि।
झन् गरौँ गरौँ। वा, I think that त्यो हाम्रो लर्निङ पनि हुन्छ, किनकि हामीलाई धेरैचोटि जीवनमा चाहिँ हाम्रो वरिपरिको व्यक्तिहरूले चाहिँ हामीलाई गर्न सक्दैन, हाम्रो अन्डरस्टिमेट गरेर आउँछ, अनि त्यो अन्डरस्टिमेटले हाम्रो कन्फिडेन्स लो गरेर आउँछ। तर हामीले त्यो कन्फिडेन्स लो गरेर आफ्नो जीवन बिताउने कि होइन, म गर्न सक्छु भनेर अघि बढ्ने भन्ने चिज चाहिँ त्यसले हामीमा चाहिँ पक्कै पनि त्यो लाइफमा हामीसँग हरेक दुई बाटो हुन्छ, कुन चाहिँ बाटो रोज्ने चाहिँ हाम्रो चोइस हुन्छ।
होइन,
सो I think हजुरले भने जस्तो यो फ्राइडेको आजको हाम्रो सुरुवाती सिख पनि हुनसक्छ। र कालीगण्डकीमा भइरहेको यो राफ्टिङमा चाहिँ अहिले दुईवटा गरेर चाहिँ 8-8 जनाको यात्रुको क्षमताको बोट सञ्चालन गरिसकिएको छ र यसलाई एकदमै एक्टिभली लिएर जाने पनि प्लान गरिएको छ। तर कुनै पनि चिजको सुरुवात हुनु महत्त्वपूर्ण हो र यो महोत्सव राफ्टिङ महोत्सवले के गर्छ त भन्दाखेरि त्यो उसको लोकल टुरिज्मदेखि लगायत चाहिँ एडभेन्चर टुरिज्मलाई यसले पक्कै पनि प्रमोट गर्छ। र कालीगण्डकीमा यदि हजुरहरूको पनि राफ्टिङ गर्ने प्लान छ भने समय यही हो, मौका यही हो। र दाइ मौकाकै कुरा गर्ने हो भने मौकामा राम्ररी हामीले प्रस्तुति गर्न सक्यौँ भने हामीले उपाधि जित्न सक्छौँ। र उपाधिकै कुरा गर्ने हो भने अहिले भइरहेको हामीले भर्खरै भएको चाहिँ त्रिभुवन आर्मी कपले चाहिँ त्रिभुवन आर्मी कपलाई पराजित गर्दै चाहिँ जय ट्रफी पुरुष एलिट कप क्रिकेटको विजेता हुन पुगेको छ पुलिस।
नेपाल पुलिस। र नेपाल पुलिसले चाहिँ अब गजब खेल्यो होइन, किनभने यस्तो प्रिया कस्तो यो लङ्गर फर्मेटको जुन हुन्छ नि क्रिकेट हो त्यसमा चाहिँ खास धेरै रिजल्ट निक्ल्या हुन्न कि, सो टेस्टहरू पनि धेरै जस्तो ड्र नै भइरहेको हुन्छ नि होइन।
हजुर, गेमहरू एक्ज्याक्टली। हो हो
अब त्यो वान डेभन्दा बढी खेल्ने खालको बहुदिवसीय क्रिकेटहरूमा चाहिँ रिजल्ट आउँदैन भन्थ्यो, तर पुलिसले यस्तो राम्रो चाहिँ बलिङ गर्यो कि पुलिसका त्यो स्पिनरहरू होइन, ललित राजवंशी र तब सागर ढकालको यस्तो राम्रो स्पिन रह्यो।
हो
त्यस कारणले गर्दाखेरि पनि पुलिसलाई सहज जित हात पार्न सकियो। त्यो नभए एक समय चाहिँ हुन्छ नि अब एकदम थोरै खालको रन चेज गर्नुपर्ने अवस्था थियो।
हो हो
अब त्यो चाहिँ अब आर्मीले चाहिँ जित्छ कि क्या हो भन्ने खालको हिसाबहरू हुँदाखेरि चाहिँ आर्मीलाई 74 रनमै आउट गरिदियो क्या पुलिसले होइन।
एक्ज्याक्टली। हो, वाउ दाइ रे।
त्यो त्यस कारणले गर्दाखेरि 103 रनको लक्ष्य पछ्याएको थियो उसले, अब चाहिँ 74 रनमै चाहिँ उसले अल आउट गरिदिएपछि चाहिँ 28 रनको जित निकाल्न सकेको थियो उसले चाहिँ पुलिसले।
हो
र पुलिसको लागि चाहिँ अब त्यो खेलमा हुन्छ नि अब हुन त अब कुशल मल्लको बारेमा धेरै कुरा आयो, लामो समयदेखि उनले राम्रो रन बनाउन सकेका छैनन् भन्थे, हाफ सेन्चुरी यही बेलामा पनि उनले प्रहार गरे।
हो
अब सायद त्यही भएर लङ्गर फर्मेटको क्रिकेटहरू चाहिँ आवश्यक छ, कसरी धैर्यवान भएर क्रिजमा टिकेर खेल्ने हुन्छ नि।
हो
अब नभए त T20 खेल्यो भने त उसले बढीमा मौका पाउने भने 2 ओभर 3 ओभर मौका पाउने हो, जस्तो बल आयो भने हिर्काउनु पर्छ भन्ने हुन्छ नि त।
हो हो
अब यसमा चाहिँ राम्रो बल कुन हो, नराम्रो बल कुन हो, कुन बलमा म चाहिँ रन बढी हान्न सक्छु भन्ने हिसाबले चाहिँ खेलाडीलाई त्यो उसले के भन्छ त्यो इन्सपेक्ट गर्ने अनि त्यसमा चाहिँ मजाले उसले दिल ज्यान लगाएर खेल्न सक्ने चाहिँ हुन्छ क्या। त्यही भएर यस्तो खालको क्रिकेट चाहिँ आवश्यक छ भन्ने कुरा हो।
हो हो दाइ, मैले पनि कहिले पनि यस्तो लामो क्रिकेटहरूको चाहिँ कहिले पनि आफू पनि एज एन अडियन्स चाहिँ सुनेको छु, तर त्यसलाई कहिले पनि गरेर हामीले एकदमै लाइभली गएर चाहिँ हेर्न पाएको छैनौँ, किनभने यसमा चाहिँ अडियन्समा पनि त्यो अवेरनेस कम देखिन्छ कि हामीलाई चाहिँ सर्ट फर्मेट गेम्सहरूको बारेमा जति थाहा छ र हेर्न पनि मन लाग्छ कि रिजल्ट तुरुन्तै आउँछ होइन, दुवै टिमले खेलिसक्छ, एकै दिनको गेम हुन्छ, हाफ डेको गेमहरू हामी एकदम इन्जोय गर्छौँ सर्ट फर्मेटको। भनेपछि लङ फर्मेटको गेमप्रतिको पनि एक तरिकाको चाहिँ दर्शकप्रतिकोबाट पनि अलिकति यसको चर्चा पनि बढ्दै जान्छ कि। त्यही भएर I think यो भएको जुन खेल छ वीरगञ्जस्थित नारायणी क्रिकेट मैदानमा बिहिबार यो भएको फाइनलमा चाहिँ पुलिसले जुन जित, नेपाल पुलिसले जुन आफ्नो लागि यो जित सफल पारेको छ, नेपाल पुलिसको टिमलाई पक्कै पनि हामीले बधाई गर्नुपर्छ दाइ। र अझै यसको विस्तृत जानकारीहरू के के रहेको छ दाइ हिजोको खेलको?
जस्तो चारवटा टिमले सहभागी चाहिँ गरेको हो यो टुर्नामेन्टमा होइन।
हो,
जस्तो अब आर्मी र बागमती प्रदेशले पनि चाहिँ भाग लिएको थियो र यो चाहिँ PM कपको टप 4 मा पुग्ने टिमहरूले पार्टिसिपेट गर्छ यो जय ट्रफीमा चाहिँ।
हो, एक्ज्याक्टली।
र यो लामो समयपछि चाहिँ क्यानले सुरु गरेको हो र यो राम्रो पहल कदमी पनि हो क्यानको। र हिजो अर्को पनि चर्चा गर्नुपर्ने कुरा के छ, दुईजना प्लेयरको नाम पनि लिनुपर्छ। साहब आलम चाहिँ उनी आर्मीका हुन् र उनले यो प्रतियोगिताभर कुल 33 विकेट लिए। अघि त्यो हामीले दृश्यमा हेरेर रातो बल देखाएर उनले यसो हात देखाएको थियो, उनी चाहिँ साहब आलम हुन् र उनले चाहिँ 33 विकेट लिएर सर्वाधिक विकेट लिने खेलाडी बने होइन।
वा, हो,
र अर्को ब्याटिङतर्फ कुराकानी गर्ने हो भने मयन यादवको नाम पनि हामीले छुटाउनु हुँदैन। मयन यादव जो मधेस प्रदेशबाट चाहिँ खेल खेल्छन् र उनले चाहिँ कुल 268 रन चाहिँ यो प्रतियोगितामा बनाए र सबैभन्दा धेरै रन बनाउने खेलाडी पनि भए।
हो,
र अर्को चाहिँ दुःख कुरा के भने त्यो खेलको दौरान उनको औँलामा चोट लाग्यो र औँलामा चोट लागेपछि अहिले चाहिँ हुन्छ नेसनल टिमको लागि चाहिँ त्यो ब्याटिङ त्यो लागि भनेर एउटा क्लिनिक राखिएको थियो, त्यो ब्याटिङ क्लिनिकमा चाहिँ उनी पर्न सकेका छैनन् कि मयन यादव। त्यो राम्रो पोटेन्सियल भएको खेलाडी पनि कहिलेकाहीँ इन्जुरीले गर्दाखेरि चाहिँ हुनसक्छ नि।
हो। I think खेलमा त्यही नै छ दाइ, खेलको मिश्रणमा सबै हुन्छ। एक तरिकाका धैर्यताको हामी कुरा गर्छौँ, एक तरिकाले लकले पनि एकदमै ठुलो रोल खेलिरहेको हुन्छ। त्यही भएर त्यो दिन आफ्नो लागि हो कि होइन भन्ने कुरा पनि हरेक चिजले म्याटर गर्छ। तर यो सबै चिजमा म्याटर गर्ने भनेको चाहिँ खेलाडीहरूको मनोबल हो, जुन चाहिँ जे जस्तो भए पनि उपाधि जिते पनि नजिते पनि त्यो कहिले कम हुनु भएन, किनकि मौका भनेको आज छ भोलि पनि आइहाल्छ र त्यो मौका बनाइराख्नुपर्छ भन्ने चाहिँ एउटा त्यो मेसेज पनि हुनसक्छ। उपाधि त नेपाल पुलिसले जितिसक्यो, तर नजित्नेहरूको लागि पनि केही पनि छैन, किनकि अरू मौकाहरू पनि आउँछ जहाँ नेपाल पुलिसलाई हराउने फेरि पनि अपर्च्युनिटिज आउँछ। तर नेपाल पुलिसलाई यो कप जितेको हामी निकै निकै बधाई दिन चाहन्छौँ र यो बधाई सँगसँगै अब I think पक्कै पनि नेपाल पुलिस अहिले एकदम सेलिब्रेसन मोडमा नै रहेको छ। तर नेपालमा अब खेलहरू धेरैवटा खेलहरू पनि हुँदैछ, त्यो खेलमा पनि हामी प्लिज अपडेटेड भएर नै बस्नुपर्छ। कबड्डी त आज नै हुँदैछ र यही अपडेट सँगसँगै अब यसो चर्चा गरौँ मौसमले के भइरहेको छ। हामी हरेक दिन भनिरहेको छौँ हिमपात त भइरहेको छ, तर हिमपातको असर कसरी भइरहेको छ भन्ने कुरा चाहिँ अलिकति पश्चिमबाट पनि जोड्न पर्ने हुन्छ, जहाँ मुगुको ताल्चा क्षेत्रमा चाहिँ बाक्लो हिमपात भएको छ, जसले गर्दाखेरि चाहिँ हिजो बिहिबार बिहानैदेखि भइरहेको सो क्षेत्रमा बाक्लो हिमपातको कारणले गर्दाखेरि चाहिँ आम जनजीवन चाहिँ निकै कष्टकर भइरहेको र एकदमै माथि माथिसम्म हिउँहरू आएको कारणले गर्दा दाइ मुगुमा मात्रै नभएर हुम्लामा पनि, हुम्लाको केही ठाउँमा त अझ हुम्लामा पनि त्यस्तै उपस्थिति जुन हामीले भनिरहेको छौँ चाहिँ त्यहाँ बसिरहेको लोकल्सहरूलाई पनि त्यत्तिकै गाह्रो भइरहेको छ भने स्पेसली अर्को हामीले कुरा गरिरहेको क्षेत्र हुम्ला क्षेत्र साइडमा पनि निकै नै तपाईँको चाहिँ स्नोफलहरूले इम्प्याक्ट गरिरहेको छ।
गाह्रो हुन्छ। र यो लेकमा चाहिँ हिमपात हुन्छ होइन, तर अलिक तल बेसीमा आएपछि चाहिँ पानी पर्छ क्या।
पानी पर्छ पर्छ हो
त्यो चाहिँ मलाई गजब लाग्छ क्या। अलि उच्च हिमाली भेगमा चाहिँ हिमपात हुन्छ, तल आएपछि पानी पर्छ भन्छ, त्यही पानी नै हिउँमा जम्मा भए जस्तो लाग्छ।
यो हो
र फेरि अलिक बढी चाहिँ बालबालिकाहरू वृद्ध वृद्धाहरू चाहिँ यसबाट अलि अप्ठ्यारोमा पर्छन्।
हो
र विमानस्थल चाहिँ त्यो छ ताल्चामा त होइन, मुगुको ताल्चा, त्यहाँ विमानस्थलमै अब हिउँ जम्मा भइसकेपछि सायद अब त्यहाँ हवाई चाहिँ उडान पनि प्रभावित भएको छ।
हो हो
र जल तथा मौसम पूर्वानुमान महाशाखाले के पनि भनेको छ भने आजै चाहिँ अझ बढी यो हुस्सु पनि हुन सक्ने लाग्ने सक्ने छ। केही केही ठाउँमा चाहिँ अब अहिले त तराईका विभिन्न क्षेत्रहरूमा शीतलहरको जस्तो पनि देखिएको छ।
हो
र यही क्रिकेटकै पनि म्याच चाहिँ घटाइएको थियो ओभर होइन, त्यो हुस्सु लागेको कारणले गर्दाखेरि।
हो हो
र अर्को चाहिँ वुमेन्सहरूको क्रिकेट त स्थगितै भयो होइन।
हो पक्कै नै
त्यो त्यस कारणले गर्दाखेरि मौसममा चाहिँ अब अलिकति यो फेरि जाडो याम हो, यसलाई फेरि अब प्रतिकूलता भन्न पनि मिलेन नि त होइन।
हो हो
जाडोमा हुस्सु नलागे कहिले लाग्छ भन्ने पनि होला फेरि होइन।
हो पक्कै पनि दाइ। त्यही भएर त्यसलाई म्यानेज गर्न पनि त्यतिकै गाह्रो। अब हामीले कुरा गरिरहेको ठाउँहरू भनेको यसै पनि एकदमै नै चिसो ठाउँहरू हो, माइनस डिग्रीमा जान्छ, हिमपात हुन्छ र 1 फिट 1 इन्चसम्मको पनि हिउँदहरूले भरेको कारणले गर्दाखेरि पनि जीवन चाहिँ एकदमै एक तरिकाले हामीले कुरा गरिरहेको बालबालिका वृद्धहरूलाई गाह्रो हुन्छ भने एभ्री डे रुटिन फलो गर्न पनि गाह्रो हुन्छ। त्यस्तै गरेर आफ्नो घरमा भएको पालेको चाहिँ जति पनि हामीले कुरा गरिरहेको चाहिँ गाई बस्तुहरू पनि हुन्छन्, उनीहरूलाई घाम देखाउन पाउँदैन, चराउन बाहिर लिएर जान मिल्दैन। त्यसले गर्दाखेरि चाहिँ जनजीवन निकै नै प्रभावित भइरहेको देखिरहेको छ मौसमको कारणले गर्दा। तर मौसमको यस्तो समयमा चाहिँ घरैभित्र बसेर चाहिँ हामीले एकदमै धेरै दाइ आगोहरू बाल्छौँ, तर त्यो आगो बालिराखिदिएको समयमा नि एकदमै केयरफुल पनि हुनुपर्छ। सबै ढोका झ्यालहरू बन्द हुन्छ, आगो मात्रै बालिराख्दाखेरि त्यसले भेन्टिलेट गर्न सक्दैन र त्यसले गर्दा अरू एक्सिडेन्ट्सहरू पनि निम्त्याउन सक्छ। त्यही भएर तातो आफूलाई राख्नको लागि भेन्टिलेसन्सहरू पनि कता कता छ, हावाहरू आउने ठाउँहरू पनि खुला राख्नुहोला। जुनै ठाउँमा बस्दै हुनुहुन्छ नेपालभरि नै हिटरको प्रयोगहरू गर्दा नि एकदमै केयरफुली नै प्रयोग गर्नुहोला। र यो मेसेज सँगसँगै अब अझै पनि कार्यक्रम गुड मर्निङ नेपालमा अपडेट गर्नुपर्ने विषयहरू धेरै छन्, तर हामी हजुरहरूलाई भेट्छौँ यो छोटो ब्रेकपछि।
ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा। गुड मर्निङ नेपालमा प्रिय, हामी सधैँभरि राम्रो कुराहरू गर्न खोज्छौँ होइन, तर सबैभन्दा गाह्रो चाहिँ यही रहेछ क्या फेरि, जहाँ पनि चाहिँ एकदम राम्रो देख्ने हुन्छ नि, अब चाहिँ सकारात्मक कुरा देख्ने भन्ने त अब त्यो हाम्रो आँखाको दोष हो कि अब हाम्रो दृष्टिकोणको दोष हो थाहा छैन नि त।
होइन दाइ, त्यो हामी नेपाली भएको नै एउटा ठुलो एउटा ऊ पनि हो जस्तो लाग्छ कि आइडेन्टिफाई पनि गर्छौँ कि हामी आशावादी छौँ, त्यही भएर हामी हरेक चिजमा उज्यालो खोज्न चाहिँ खोजिरहेको हुन्छौँ।
तर उज्यालो खोज्दा खोज्दै पनि अब कहिले अँध्यारो पाटाहरूलाई पनि हामीले नजरअन्दाज गर्न मिल्दैन।
गर्न मिल्दैन पक्कै नै।
र अहिले एउटा समाचार आएको छ कि यो कन्काई पुल जुन झापामा रहेको छ होइन, र त्यहाँ चाहिँ अब 5 पटक ठेक्का चाहिँ म्याद थप भइसक्यो, 13 वर्ष चाहिँ भइसक्यो, काम चाहिँ आधा मात्रै छ क्या।
हजुर हजुर
अब यस्तो समाचार सुन्दाखेरि, हेर्दाखेरि, पढ्दाखेरि चाहिँ अनि त्यसपछि चाहिँ जनतामा निराशा, अनि त्यो निराशा पछि आक्रोशमा बदलिने कारण यही त हो नि होइन।
हो हो
जस्तो
हो दाइ हो। अब यो पुलको त म्याद त थपेर 13 वर्ष त लागिरहेछ, तर जस्तो खाले बाटो बनाएको छ त्यसको ओहोरदोहर गर्न पनि दाइ पैसा तिर्नुपर्ने अवस्था रहेको छ। टु विलर्सहरूको लागि त्यस्तै हिसाबले रकम तोकिएको छ, पैदल हिँड्ने यात्रुहरूलाई पनि पैसा तोकिएको छ। पैदल हिँड्ने यात्रुहरूले 20 रुपियाँ तिर्नुपर्छ भने बाइक्सहरूले त्यसरी नै गरेर आफूले पनि पैसा तिरेर हिँड्नु परिरहेको छन्। कस्तो खाले कष्टकर जीवन छ हाम्रो जस्तो लाग्छ। जहाँ पहुँच पुगेको छ त्यहाँ थाहा नै छैन कि देशभरि के समस्या छ, र जहाँ पहुँच पुग्न सकेको छैन त्यहाँ यस्तै कष्टकर जीवनसँग, दुःखसँग, पीडासँग, आक्रोशसँग आफ्नो हरेक दिन बिताइ नै राख्नुपर्ने हुन्छ। र जो अकाउन्टेबल हुनुपर्छ उनीहरूले जहिले पनि हात उठाइदिइरहेको अवस्था देखिन्छ। जहिले पनि काम गराउने नियत भए पनि काम गर्न नखोज्दैपछि चाहिँ यो ठेक्काको प्रब्लम त दाइ यो नेपालमा नयाँ प्रब्लमै होइन भइसक्यो। जुनै पनि कन्स्ट्रक्सन प्रोजेक्ट, जुनै पनि इन्फ्रास्ट्रक्चर प्रोग्राम, डेभलपमेन्ट प्रोजेक्टहरू सुरु हुन्छ, कन्ट्र्याक्टकै कुराले एउटाले कन्ट्र्याक्ट पाउँछ, त्यो कन्ट्र्याक्ट के सिफ्ट हुन्छ, त्यो कन्ट्र्याक्टलाई ढिलाइ गरिन्छ, अर्को कन्ट्र्याक्ट जान्छ, त्यही हुन्छ।
सब कन्ट्र्याक्ट जान्छ अन्त
एउटै बाटो बनाउनको लागि जीवनभरि बितिरहेको हुन्छ, तर बाटो नबनिरहेको अवस्था छ, पुल नबनेको अवस्था छ। आखिर कहिले हामी आफ्नो सपना र विकाससँग जोडिन्छौँ भन्ने कुरा चाहिँ यसले फेरि पनि हाइलाइट गरेको छ दाइ।
र 13 वर्षसम्म पनि यो हुलाकी राजमार्ग अन्तर्गतको यो पूर्वी खण्डमा पर्छ यो कन्काई पुल चाहिँ होइन।
हो हजुर
त्यहाँ चाहिँ झापा गाउँपालिका र यो गौरीगञ्ज गाउँपालिकालाई जोड्नलाई चाहिँ कन्काई पुलको निर्माण चाहिँ सुरु भएको हो। तर विगत 13 वर्षदेखि यो अलपत्रै परेको अवस्था छ। र मैले चाहिँ एक ठाउँमा चाहिँ के पनि देखेको थिएँ भन्दाखेरि जस्तो यो ठेकेदारहरूलाई नि जस्तो उनीहरूले त काम चाँडो सम्पन्न गरेर काम सकिसकेपछि उनीहरूले चाहिँ त्यहाँबाट चाहिँ झन् बढी इन्सेन्टिभ पाउँछ नि त।
हो
त्यो पाउनु पर्ने लोभ हुनुपर्ने ठाउँमा चाहिँ केही केही ठाउँमा चाहिँ कस्तो पनि देख्यो भने पुल नबनाइदिए बापत ठेकेदारलाई पैसा दिने क्या।
हो
त्यहाँ चाहिँ पुल नबनेपछि त्यहाँ वरिपरिका चाहिँ त्यो बजार त लाग्ने भयो नि त्यहाँनिर, पुल बनेपछि त्यहाँ बस्दैन, सट्ट गाडीमा गइहाल्छ भनेपछि त्यहीँका स्थानीय चाहिँ व्यापारीहरूको मिलेमतोमा पनि कहिलेकाहीँ चाहिँ आयोजनाहरूलाई चाहिँ कामलाई चाहिँ यसै प्रभावित पार्ने काम पनि भएको छ।
हो हो
यो एकदम चर्चित पुलको चाहिँ मैले उदाहरण दिएको, नाम चाहिँ नभन्नु होला, त्यो भन्दाखेरि फेरि अब हुन्छ अलिक अप्ठ्यारो पनि पर्ला।
हो पक्कै नै।
र ठेकेदारहरूको पनि कुराकानी गर्ने हो भने निर्माण व्यवसायी सङ्घले नै हिजो अस्ति प्रेस मिट गरेर के भनिसकेको छ भने जस्तो उनीहरूले चाहिँ पाउनुपर्ने रकम जुन छन् नि त्यो पाएनन् कि हामीलाई नदिएको कारणले गर्दाखेरि चाहिँ निर्माण कार्य प्रभावित भयो भनेर भनेको छ उनीहरूले पनि।
हो
अब त्यतातिर पनि सायद सरकारले ध्यान दिनु पर्ला, काम चाहिँ दिने, ठेक्का चाहिँ दिने, पैसा नदिने भने चाहिँ उसले कहाँबाट काम गर्छ भन्ने कुरा पनि होला एउटा होइन।
हो पक्कै पनि दाइ, तपाईँले भनिरहेको चर्चा एकदमै गहिरो विषय पनि रहेको हुन्छ। हरेक हरेक केस स्टडिज आइरहेको हुन्छ, न्युजहरू आइरहेको हुन्छ, तर यो न्युजहरू न्युजै भइरहेको बनेको अवस्था छ, किनकि यहाँ एक्सनमा यो जान सकिरहेको छैन। हामीले एक्सनलाई एक्सिलरेट गर्न नसक्न साथै के हुन्छ भनेर भन्दा यो 13 वर्ष कतिखेर अब 30 वर्ष हुन्छ, 30 वर्षबाट 50 वर्ष हुन्छ भन्ने कुरा पनि अनुमान गर्न सकिँदैन। काम गर्ने मेकानिजममा चाहिँ जहिले पनि प्रश्न आउँछ। त्यही भएर स्थानीय सरकारले कसरी काम गरिरहेको छ र स्थानीय सरकारबाट चाहिँ राज्य सरकारसँग यसलाई कसरी व्यवस्थित गर्छ भन्ने कुरा पनि जोडेर आउँछ। हामीले कुरा जुन गरिरहेको छौँ यो पुलको, यो बन्ने सम्झौता भने निकै अगाडि नै भएको छ। विक्रम सम्वत 2069 68 देखि चाहिँ यसलाई बनाउनु पर्छ भनेर त्यहाँ चाहिँ कसरी चाहिँ सजिलो बनाउन सकिन्छ भन्ने अग्रिमेन्ट त्यतिखेरदेखि नै सुरु गरिएको पनि थियो दाइ। त्यतिखेरदेखिको यो सुरु गरिएको थियो, तर त्यो नभएको कारणले गर्दा चाहिँ आम नागरिकहरूलाई त्यसको यो पुल नबनेको शास्ति पनि झेल्नुपर्ने अवस्था देखिरहेको छ त्यति बेलादेखि नै।
र फेरि अचम्मको कुरा चाहिँ के पनि हो भन्दाखेरि 2080 को यो चाहिँ हुन्छ नि असारमै म्याद सकिसक्यो कि पाँचौँ पटक थपेको म्याद पनि अब यो अहिले 81 लागिसक्यो, अझ के भएको छैन होइन।
हो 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 हजुर
अब नदी छ पुल छैन, अनि मान्छेलाई रात बिरात तपाईँ कोही मान्छे बिरामी पऱ्यो भने नदी तरेर जानुपर्ने अवस्थामा त कति कष्टकर जीवन चाहिँ होला त्यहाँको भनेर हामी सजिलै अनुमान पनि गर्न सक्छौँ होइन।
हो
र अझ यो त अहिले चाहिँ हिउँदको बेला हो क्या।
हो
अब गौरीगञ्ज चाहिँ हुन्छ नि गाउँपालिकाले बर्खायाममा चाहिँ नदी हुन्छ नि चाहिँ डुङ्गा सञ्चालन गर्न भनेर गाउँपालिकाले नै पैसा उठाइएको छ क्या, किनभने पुल नबनाए भएको कारणले गर्दाखेरि क्या।
हो। अनि त्यो पुल पनि हामीले जुन देखिरहेको छौँ अहिले तस्बिरमा, जुन बाँसको पुलहरू हामीले देखिरहेको छौँ, यो पनि त्यहाँको लोकल गभर्मेन्टको लिडर वडा अध्यक्षकै नै लिडरसिपमा आएर चाहिँ अब मान्छेले त बाटो तर्नु पर्यो, कहिलेसम्म त अब त्यो बाटो त नदीको बाटो त प्रयोग गर्न मिल्दैन भनेर त्यही बाँसहरूको प्रयोग गरेर चाहिँ एक व्यक्तिको पहलमा चाहिँ यो हिउँद आयामको लागि भनेर चाहिँ बाँसको पुल निर्माण गरेको छ, जहाँ चाहिँ पैदल यात्री र मोटरसाइकलसम्म चाहिँ हिँड्न सक्ने व्यवस्था चाहिँ गरेको छ। तर यो हिँड्नको लागि पनि फेरि यहाँ पैदल यात्री र जब मोटरसाइकल होस् या टु विलर जे पनि होस् उनीहरूले पैसा पनि तिर्नुपर्ने अवस्था बनिरहेको छ। भनेपछि दाइ कति विडम्बना छ हाम्रो देशमा, कतिवटा आयामहरूको जब पनि हामी कुरा गरिरहेको हुन्छौँ कि आखिर कहिलेसम्म चाहिँ हामी यसरी चाहिँ जुगाड गरेर चाहिँ देश चलाउँछौँ या देशमा काम गर्छौँ भन्ने कुरा पनि एकदमै यसले चाहिँ फेरि पनि यो कन्काई पुलले फेरि पनि हाइलाइट गर्छ। र अलपत्र पुल इन्कम्प्लिट प्रोजेक्ट्सहरूमा यो पहिलो नाम होइन दाइ, यति धेरै नामहरू छ, यति नेपालमा जस्तै हामीले कुरा गर्दा काठमाडौँकै खानेपानीकै जब कुरा गर्छौँ, काठमाडौँको खानेपानी आउनको लागि कति मेलम्ची खानेपानी आउनलाई कति समय कुर्नु पर्यो, तर कुरिसकेपछि आइसकेपछि कहिले धेरै जसो समय बन्द हुने अवस्था रहेको हुन्छ। भनेपछि हामी आखिर जीवन चाहिँ एउटा नेपालीहरूको चाहिँ आशामा पर्खाइमा जे छ अब त्यसमा नै म्यानेज गर्ने, किनकि अकाउन्टेबल बनाउने पोजिसनका व्यक्तिहरू इन्जिनियर्सले कन्ट्र्याक्टर्सलाई, कन्ट्र्याक्टर्सले इन्जिनियर्सलाई, त्यस्तै गरेर आइसकेपछि राज्य सरकारको बजेटमा सबै चिजमा आइरहेको प्रब्लम र एकअर्कालाई नै दोष दिँदा दिँदा नै जाँदा समय 13 वर्ष भइसकेको छ।
दोष देखाएको। र अघि नै प्रियाले भने जस्तो अब पैदल यात्रीले 20 रुपियाँ तिर्नुपर्ने रहेछ त्यहाँ, अनि मोटरसाइकल लिएर जानुहुन्छ भने चाहिँ 50 रुपियाँ तिर्नुपर्ने होइन।
50 रुपियाँ।
र यो यस्तो आयोजनामा पनि अर्को एउटा रोचक पक्ष के छ नेपालको भन्दाखेरि मलाई चाहिँ मैले बुझ्न नसकेको कुरा, हुन त धेरै कुरा बुझिन्न होला, त्यसमध्येको एउटा अर्को कुरा के पनि हो भन्दाखेरि जस्तो यस्ता खालको आयोजनामा नि प्रिया, जस्तो अघि मेलम्चीको नाम लियो होइन, अब त्यहाँ मेलम्ची चाहिँ कहिले सुरु हुन्छ थाहा छैन, तर शिलान्यास गर्ने उद्घाटन गर्न जानेहरूको चाहिँ तछान मछाड हुन्छ क्या होइन।
एकदमै।
अनि यो पुलहरूको बारेमा कुराकानी गर्दाखेरि पनि उदयपुरमा एउटा पुल थियो होइन, त्यो अहिले चाहिँ निर्माण सम्पन्न भइसक्यो, चलिसक्यो, त्यो बेल्टार जाने ठाउँको पुल हो।
हजुर
त्यो पुल चाहिँ 5 चोटि चाहिँ शिलान्यास भएछ क्या।
हजुर,
अब शिलान्यास भए त एकचोटि पो हुन्छ त भने होइन, एकचोटि सुरु गरेपछि त त्यसलाई बनाउने, कम्प्लिट गर्ने, उद्घाटन गर्ने हो नि त।
एक्ज्याक्टली। हो हो
5 पटक शिलान्यास गरेको, फेरि 3 पटक त एउटै मन्त्रीले के फेरि।
हो। हामी चाहिँ कतातिर हाम्रो ध्यान गइरहेको छौँ, हामीलाई कस्तो खाले अटेन्सन चाहिरहेछ ले पनि कतै न कतै चाहिँ देशप्रतिको दायित्व चाहिँ कतै कतै बिर्सिरहेको देखिन्छ दाइ। तर यो न्युजले, यो अपडेटले हामीले नेपालमा भइरहेको कुरामा, यो नेपालमा भइरहेका स्पेसली विकास क्षेत्रमा हुनुपर्ने प्रोजेक्ट्सहरूको ढिलाइमा चाहिँ चर्चा गरिरहेको छौँ गुड मर्निङ नेपालमा। यो चर्चा गरिरहनुको आशय यो मात्रै हो कि आखिर कहिलेसम्म चाहिँ हामीले यसरी ढिला काम गरेर, यस्तो तरिकाले काम गरेर चाहिँ जनतालाई चाहिँ कहिलेसम्म चाहिँ हामीले चाहिँ मूर्ख बनाउन सक्छौँ भन्ने कुरा पनि जोडेर आउँछ दाइ। जनतालाई यसै शास्ति भइसकेको कन्काई पुल कहिले बन्छ भन्ने यो खबर सँगसँगै चाहिँ हामीले फेरि अर्को साइडमा आउने पर्ने छ दाइ। फेरि इन्फ्रास्ट्रक्चरको कुरा गर्छौँ, सर्भिसको कुरा गर्छौँ, हामीले फेसिलिटीको कुरा गर्छौँ र सरकारी निकायहरूमा नै हामीले कुरा गर्दा त्यो फेसिलिटी सर्भिसहरू त्यहाँ हुनु पनि त्यतिकै आवश्यक हुन्छ। अहिले आइरहेको खबर, हामीसँग जुन खबर आइरहेको छ, जीर्ण सल्यान कारागारमा चाहिँ अहिले क्षमताभन्दा पनि 5 गुणा बढी कैदीबन्दी भएको कारणले गर्दाखेरि फेरि त्यहाँ भनेको अर्को अप्ठ्यारो र सस्ती भइरहेको छ क्या त्यो कैदमा बसेको, कारागारमा बसिरहेको चाहिँ व्यक्तिहरूको लागि पनि।
हो। र नयाँ भवन बनाउनु पर्छ भनेर पहिला पनि त्यहाँ कुरा उठाएको थियो सल्यानमा होइन, कि अब त्यो क्षमताभन्दा चाहिँ बढी कैदीबन्दीहरू राख्न हुन्न भन्ने कुरा हो।
हजुर,
त्यो फेरि उनीहरूको नि मानवाधिकार हुन्छ होइन।
मानव अधिकारका कुराहरू आउँछ।
र एउटा त उनीहरू सजाय काट्नलाई त्यहाँ गएका हुन् र अर्को थप सजाय बेहोर्नु पर्ने अवस्था, 5 गुणा भनेको अब एकजना बस्नुपर्ने ठाउँमा 5जना मान्छे कोच्यो भने के हुन्छ क्या, अब त्यही अवस्था बिच हेरौँ न होइन।
हो हो
र फेरि अब गजबको कुरा के छ भने यो चाहिँ 1910 सालमा तत्कालीन राजा रजौटाले चाहिँ तबेलाको रूपमा निर्माण गरेको ठाउँ रहेछ क्या त्यो।
हजुर,
फेरि त्यसलाई चाहिँ टालटुल पारेर अहिले चाहिँ कैदीबन्दी राख्न प्रयोगमा ल्याइएको र अब 4वटा कोठा मात्रै छ अरे जम्मा त्यहाँ होइन।
हो हो
त्यो 4वटा कोठा भए ठाउँमा अब त्यत्रो विधि कैदीबन्दी लगेर चाहिँ त्यहाँ फेरि चाहिँ 121 पुरुष र 16 महिला र 3 नाबालक चाहिँ राख्यो भने चाहिँ कत्रो होला कि अब।
हो दाइ, त्यसमा कारागारमा 140 जना कैदीबन्दी छन्, तिनका लागि 4वटा शौचालय मात्रै रहेको छ भने शौचालयको लागि लामो समय कुर्नुपर्ने र सरसफाइ तथा नुहाउनको लागि पनि कहिलेकाहीँ त साता नै कुर्नुपर्ने अवस्था पनि देखिरहेको हुन्छ, किनकि अकुपेन्सीभन्दा धेरै नै कारागारमा मान्छे व्यक्तिहरूलाई राखेपछि म्यानेज गर्न गाह्रो, नाबालकहरूको अवस्था त्यस्तै नै भएर आउँछ। सो दाइ, यसमा एउटा मानव अधिकारदेखि हनन भइरहेको अवस्थादेखि ल्याएर हामीले चाहिँ कस्तो पनि छ भने कारागारमा गइसकेपछि कैदीहरूको बारेमा किन सोच्नुपर्ने भन्ने एउटा समाजमा नै बसौँ। कैदीहरू हुन् जहाँ आफ्नो सजाय काट्न गएको छन्, उनीहरूलाई किन फेसिलिटेट गर्नु पर्यो, उनीहरूलाई किन, उनीहरूको जीवन किन सहज हुनुपर्ने भन्ने एउटा मानसिकताको कारणले गर्दाखेरि पनि हामीलाई के लाग्छ भन्दाखेरि कारागारमा हुनुपर्ने, फेसिलिटेट गर्नुपर्ने, म्यानेज गर्नुपर्ने कुराहरू चाहिँ त्यो भइरहेको अवस्था हुँदैन। तर फेरि पनि दाइ, मान्छेले जीवनमा पाइसकेको कैद सजाय पाइसकेपछि त्यसलाई कानुनी दायरामा ल्याएपछि अब त्यो कानुनले त्यसलाई कसरी लिएर जान्छ, व्यवस्थित कसरी गर्छ भन्ने कुरा पनि त्यतिकै नै महत्त्वपूर्ण भएर आइरहेको हुन्छ। तर कैदीहरूले आफूले पाउनुपर्ने र आफूले पाइरहनुपर्ने हक पनि यदि कैद हामीले कारागारमा आइसकेपछि नपाएपछि यसरी टालटुल गरेर फेरि कहिलेसम्म चल्छ भन्ने कुरा हो। व्यवस्थाको कुरा पनि भएर आउँछ, मानव अधिकार हननको कुरा पनि हुन्छ। र यो एउटा मात्रै कारागारको उदाहरण होइन, यस्ता धेरै कारागारहरू छन् नेपालमा जहाँ चाहिँ अकुपेन्सी जति लिमिटेसन जति छ त्योभन्दा धेरै नै कारागारमा कैदीहरूलाई राखेको अवस्था छ, जसले गर्दा चाहिँ फेसिलिटिज हुन नसक्ने, त्यसले गर्दा रोगहरू निम्त्याउन सक्ने, त्यसले झन् मानसिक तनावदेखि बढाउन सक्ने अवस्थाको चेप पनि कसलाई हुन्छ भन्दाखेरि नेपाल प्रहरीलाई हुन्छ, त्यसलाई म्यानेज गर्ने व्यक्तिहरूलाई, फेरि त्यसले थप समस्याहरू थप्दै जान्छ दाइ।
र अघि नै पूर्वाधारको कुराकानी गर्नुभएको थियो प्रियाजीले कि जस्तो हामी चाहिँ पूर्वाधारमा कम छौँ, तर त्यसो भनेर हामीलाई के हुन्छ भने कैद भुक्तान गर्न गएका, सजाय काट्न गएका व्यक्तिहरूलाई थप सजाय दिने काम चाहिँ हामीले गर्न हुँदैन होइन।
हो, पक्कै पनि।
र फेरि अर्को पनि के हो भने जीर्ण भवन भएपछि अब अहिले फेरि त्यो त्यसमा अन्य खालका जोखिम पनि हुने हो नि त, अब भूकम्पीय जोखिम पनि छँदैछ, त्यसमाथि अब छानोबाट नै पानी चुहिएर तपाईँको चाहिँ शास्ति हुने अवस्था आउँदाखेरि समय पनि नयाँ भवन बनाउन चाहिँ तदारुकता नदेखाउनु भनेको चाहिँ यो चाहिँ उद्वेग लाग्दो कुरा हो।
हो हो
र फेरि हामी कहाँ अघि नै प्रियाले भने जस्तो कहिलेकाहीँ सजाय काट्न गएको त भने थप सजाय भयो के भयो र भन्ने खालको पनि छ कि समाजले हेर्ने, र त्यो चाहिँ हुन्न।
हो हो
फेरि हामी कहाँ के भन्छ भने अब यो मृत भइसकेको व्यक्ति हुन्छ जसको शव भनौँ न लास भन्छ उसलाई पनि सम्मान दिनुपर्छ भन्छ क्या होइन त्यो।
हो, पक्कै पनि दाइ।
तर हामी चाहिँ अब जीवित व्यक्तिलाई पनि सम्मान दिन नसक्ने अथवा उसले पाउनुपर्ने जुन खालको उसको अधिकार हो त्यो अधिकारको पनि संरक्षण गर्न नसक्ने भने चाहिँ यो चाहिँ अब बिहान बिहान खास यस्तो खास कुराकानी गर्न मन लाग्ने कुरा त होइन, तर यो
यो एउटा तर होइन दाइ, यही विडम्बनाले हामी एक जागरुक नागरिक पनि हुने एउटा कतै न कतै त्यतातिर पनि हामीले चाहिँ अलिकति एक्टिभली लाग्नुपर्छ भन्ने पनि अवसरको कुराहरू पनि जनाउँदै जान्छ। यो कुराहरू हाइलाइट गर्नुको कारण यो मात्रै हो कि हाम्रो जीवनमा जे जे भइरहेको हुन्छ त्यति मात्रै हुँदैन, हामीले डिफ्रेन्ट लेन्सबाट पनि समाजलाई हेर्न सक्नुपर्ने क्षमता चाहिँ पक्कै पनि विकास गर्नुपर्ने हुन्छ। दाइ अहिले तुरुन्तै पनि अहिले मैले ठ्याक्क हामीले कारागारको कैदीहरूको जीवनको बारेमा बुझ्नको लागि चाहिँ नेटफ्लिक्सले निकालेको एउटा नयाँ सिरिज पनि रहेको छ, ब्ल्याक वारेन्ट। त्यसमा चाहिँ कैदीहरूको जीवन चाहिँ कसरी कष्टकर हुन्छ जब चाहिँ एक्ज्याक्टली सिमिलर प्रब्लम जहाँ चाहिँ अकुपेन्सीभन्दा धेरै कैदीहरू बस्यो भने चाहिँ कस्तो खाले समस्याहरू आउँछ, त्यसले त्यहाँ कैदी जेल गइसकेपछिको चाहिँ स्पेसली हामीले एकदमै सुनिरहेको संसारको एकदमै पपुलर जेलको जुन तिहाड जेल छ त्यसमा रहेर चाहिँ कसरी चाहिँ कैदीहरूको जीवन कति कस्तोसम्म हुन्छ, कति कष्टकर हुन्छ भनेर चाहिँ एउटा सिरिज बनाएको छ, जुन चाहिँ एउटा एकदमै पपुलर किताबबाट छापिएर बनाएको हो र यसले एकदमै राम्रोसँग चाहिँ मान्छेहरूको अटेन्सन पनि पाइरहेको छ यो ब्ल्याक वारेन्ट सिरिज, जसले चाहिँ ठ्याक्कै कैदीहरूको जीवनसँग जोडेर बनाएको छ, जेलको जीवन कस्तो हुन्छ भनेर बनाएको छ। त्यो हेरेर पनि पक्कै पनि हामीले चाहिँ कैदीहरूको जीवन कस्तो हुन्छ र त्यसमा पनि हाम्रो भूमिका कस्तो हुनुपर्छ, एक आम नागरिकको पनि भूमिका कति महत्त्वपूर्ण हुन्छ भनेर हामीले त्यो सिरिज हेरेर पक्कै पनि सिक्नु पर्न सक्छौँ। र यो अपडेट सँगसँगै हाम्रो आशा यही मात्रै हो कि जागरुक नागरिक बनाउने, जागरुक राज्य बनाउने र यो बनाउनुको प्रयास चाहिँ हामीले कहिले छोड्नु पनि हुँदैन।
र फेरि प्रयासै छोड्यो भने त सकिहाल्यो नि फेरि आशा भन्ने चिज चाहिँ राखिरहनुपर्छ, त्यान्द्रो चाहिँ को समेत बाँकी रहँदछ भने आशा गर्न छोड्नुहुन्न।
हो,
र फेरि हामी कहाँ चाहिँ अब जेलको बारेमा कुराकानी गऱ्यो भने केही चर्चित जेल काण्डहरू पनि छन् हामी कहाँ होइन, जस्तो अब चाहिँ लौह पुरुष गणेश मानसिंह जेल ब्रेक गरेर निस्किनु भएको कुराहरू होइन, अब त्यो हामी कहाँ थुप्रै त्यो राजनीतिक घटनाहरूलाई जोड्ने हो भने जेल ब्रेकका घटना टन्नै पनि छन्।
हजुर, हो हो
र हामी कहाँ अब गोल घर भन्ने छ होइन, यो नखु जेल त नै भइहाल्यो। र त्यो पनि फेरि कस्तो हो भने त्यो इतिहासले पनि जोडिन्छ क्या, जस्तो को मान्छेलाई लगेर कहाँ राखेको थियो होइन भन्ने कुरा भोलि पर्सि हामीले पढ्न पनि पाउँछौँ होइन।
हो
सुन्दरी जलमा चाहिँ विश्वेश्वर प्रसाद कोइराला राखेको अहिले त्यहाँ सङ्ग्रहालय बनिएको छ भने अलिकति इनोभेटिभ आइडियाहरू चाहिँ दियो भने त्यसलाई चाहिँ कसरी संरक्षण गर्ने भनेर राज्यले सोच्यो भने पनि धेरै काम चाहिँ गर्न सकिन्छ।
हो।
तर अघि नै भने जस्तो यो तदारुकता चाहिँ हामीले देखाउँछौँ, तर सुन्नुपर्ने मान्छेले सुन्नुपर्ने संस्थाले चाहिँ सुन्छ कि सुन्दैन भन्ने सबभन्दा गाह्रो हो नि त फेरि होइन।
पक्कै पनि दाइ, तर सुन्नुपर्छ र भन्ने हामी भन्नको लागि पछि पर्दैनौँ, तर सुन्नुपर्छ र त्यसलाई सुनेर मात्रै होइन एक्सनमा पनि लिएर जानुपर्ने यो मेसेज सँगसँगै गुड मर्निङ नेपालबाट फेरि पनि अर्को छोटो ब्रेक लिने समय भइसकेको छ, जहाँ ब्रेकपछि हामी विदेशभरि के के भइरहेको छ भन्ने अपडेटहरू लिएर आउँछौँ, तर छोटो ब्रेकपछि।
ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। हामीले जहिले पनि एक राम्रो खबरको अपेक्षामा बसिरहेको हुन्छौँ। यो नेपालमा हामी नेपालीहरू मात्रै होइन, संसारभरि नै व्यक्तिहरू, हरेक व्यक्तिहरू चाहिँ के राम्रो खबर सुन्न पाए कतै न कतै जीवनमा जीवन जिउने एउटा छुट्टै प्रोत्साहन बढ्ने एउटा अवसर पनि हामी खोजिरहेको हुन्छौँ। र यो अवसर कतै न कतै हामी सबैले अहिले फेरि पाउने आशामा छौँ। किन भनेर भन्दाखेरि केही समयदेखि, केही वर्षदेखि नै भइरहेको इजरायल वारले गर्दाखेरि संसारको कतै न कतै चाहिँ मानवता कहाँ छ, संसारबाट के मानवता हराएको हो, ह्युमन राइट्सदेखि लिएर हरेक राइटको बारे आवाज उठिराख्दाखेरि यो वार आखिर कहिले सकिन्छ भन्ने कुराहरू उठिराख्दाखेरि फेरि पनि अहिले आइरहेको खबर कतै न कतै आशाको किरण बनेर आएको खबर छ, जुन अहिले चाहिँ गाजा सिज फायर डिल आए रिच भएको छ, जसले गर्दा चाहिँ इजरायल र हमासको युद्धमा अब केही न केही शान्तिको सम्झौताहरू हुने एउटा ठुलो आशा भएको छ। दाइ, यो निकै नै एउटा राम्रो र सुखद खबर यति लामो समयपछि आइरहेको छ।
2023बाट सुरु भएको होइन, झन्डै झन्डै 15 महिना लामो चल्यो, 48,000 भन्दा बढीको ज्यान गएको छ होइन।
हो हो
अब त्योमा अब शान्ति हुनु भनेको चाहिँ बडा राम्रो हो क्या त्यो चाहिँ होइन।
हो, पक्कै पनि
अब यो यसको फेरि युद्धविरामको पनि विभिन्न चरणहरू छन् भनेर भनेका छन्।
चरणहरू छन्।
त्यो 3 चरणमा चाहिँ युद्धविराम पुरा गर्ने, त्यसपछि फेरि अनि 3 देखि 5 वर्ष चाहिँ पुनर्निर्माण गर्ने भनेको छ।
हो
किनभने थुप्रै घरहरू ध्वस्त भएको छ, 48,000को ज्यान जाने गरी भएको त्यो वारमा कति संरचना ध्वस्त भयो होला हामी अनुमान पनि गर्न सक्दैनौँ कि हामीले खासमा चाहिँ।
हो हो, पक्कै पनि दाइ। त्यसै यो कारणले गर्दाखेरि पनि यो 15 महिना लामोको चाहिँ सिज, यसलाई चाहिँ सिज अग्रिमेन्ट भनेर भनेको छ, जुन इजरायल र हमासको बिचमा गरिने चाहिँ प्लान गरिसकेको छ, यसलाई अगाडि बनाइरहेको छ, जहाँ चाहिँ होस्टेज रिलिजबाट सुरु गरिरहेको छ दाइ। Qatar prime minister Sheikh Mohammed bin Abdul Rahman Al Thani उहाँ चाहिँ अग्रिमेन्टको लागि चाहिँ यो चाहिँ सन्डेदेखि चाहिँ इफेक्टिभ हुन्छ र अब यो चाहिँ इजरायली क्याबिनेटले पनि अप्रुभ गरिसकेको छ भनेर भनिएको छ, किनकि अहिले उहाँहरू चाहिँ इजरायलको लागि पनि एक तरिकाको मिडिएटर भएर पनि उहाँहरूले चाहिँ कम्युनिकेट गरिरहनु भएको छ वर्ल्डमा। र सँगसँगै युएस प्रेसिडेन्ट जो बाइडेनले पनि halt the fighting in Gaza भनेर चाहिँ यो पहिला एकदमै चाहिने ठुलो ह्युम्यानिटेरियन असिस्टेन्स थियो र प्यालेस्टाइन सिभिलियन्सलाई र होस्टेजेसहरूलाई रियुनाइट गर्नको लागि यो एकदमै ठुलो राम्रो कदम चालेको छ भने युएस प्रेसिडेन्ट जो बाइडेनले पनि आफ्नो एउटा स्टेटमेन्ट दिएका छन्। भनेपछि दाइ कतै न कतै अघि बढ्छन्, यसलाई सिरियसली लिइरहेको छ भन्ने खबर चाहिँ पक्कै पनि यो देख्न सकिन्छ।
र पहिलो चरणमा चाहिँ जुन 6 हप्ताको चाहिँ सिज फायर हुन्छ यो पहिलो चरणमा, त्यसमा चाहिँ अब विभिन्न व्यक्तिहरूलाई रिहा गर्ने पनि भनिएको छ।
हो
र हामीले यतिखेर भन्नै पर्ने हुन्छ कि अब सम्भवतः हाम्रो नेपाली एकजना विपिन जोशी पनि बन्धक हुनुहुन्छ, उहाँलाई पनि चाहिँ उसले रिहा गरिदियो भने हामीलाई पनि सायद खुसी मिल्छ।
हो, विपिन जोशी। हो
उहाँका परिवारहरूलाई जुन पीडामा हुनुहुन्छ उहाँको होइन, अब अवस्था के छ कसो के थाहा नपाउने, अब हो कि होइन भन्ने अवस्था रहिरहँदाखेरि अब विपिन जोशीमाको कुरा सँगसँगै जोड्दाखेरि अब त्यहाँ जुन चाहिँ अब 33जनालाई रिहा गरिने भनिएको छ होइन, अब उहाँहरूको परिवारलाई पनि त्यसले खुसीको सञ्चार चाहिँ गराउँछ।
हो हो हो
र फेरि त्यसपछि अर्को चरणमा चाहिँ फेरि हुन्छ नि अब यो चाहिँ दोस्रो चरणमा गर्ने र दोस्रो चरणमा चाहिँ विशेष गरी इजरायली सेना चाहिँ गाजाबाट पूर्ण रूपमा हट्ने होइन, र अनि त्यसपछि त्यसको सट्टा चाहिँ अब हमासले सैनिक लगायतका थप चाहिँ बन्दीहरू चाहिँ रिहा गर्ने पनि भनेर भनिएको रहेछ होइन।
हो हो
र तेस्रो चरणमा आएपछि मात्रै बल्ल त्यो अन्तर्राष्ट्रिय पर्यवेक्षणमा चाहिँ नै हुन्छ नि अब गाजामा गरिने चाहिँ भनिएको छ। र त्यसमा चाहिँ 3 देखि 5 वर्ष पुनर्निर्माण चाहिँ त्यो चाहिँ अब चाहिँ योजनाको त्यहाँ गर्ने र त्यसको बदलामा चाहिँ हमासले बाँकी बन्धकहरू चाहिँ जो बनाएको त्यसलाई चाहिँ रिहा गर्ने र शवहरू पनि उनीहरूले कब्जामा ल्याएका छन्।
हो हो
सबभन्दा चाहिँ एकदम डरलाग्दो भने त्यो हो क्या, व्यक्तिलाई हत्या गरेको छ अनि त्यसपछि उसको शव पनि के हुन्छ आफैले राखेको छ क्या फेरि।
हो कन्ट्रोलमा रहेछ। हो दाइ, यो एकदमै अमानवीय। हामीले जब पनि ह्युम्यानिटीको कुरा सुन्दा वारले एकदमै एउटा संसार मानवताको अर्कै नै साइड देखाउँछ। त्यसले गर्दा त्यसको लागि चाहिँ त्यसलाई फेरि पनि यसलाई एउटा सिज फायर अग्रिमेन्टले त अग्रिमेन्ट त होला, सम्झौताहरू, तर गुमेको ज्यान डिस्प्लेस भएको हामीले हेर्ने हो भने, व्यक्तिहरू हेर्ने हो भने 2.3 मिलियन पपुलेसन जुन रहेको छ त्योले आफ्नो घर बार गुमाउनु पुग्नु परेको छ। खानाको सर्टेज, फुडको सर्टेज, हेल्थ एक्सेसको सर्टेजले गर्दा पछि गएर ज्यान गुमाउनु पर्ने अवस्थाहरू छ। भनेपछि यो वारले, एउटा वारले दाइ कुन लेभलसम्म इम्प्याक्ट गरेको छ भन्ने कुरा त पक्कै पनि यहाँ आइरहेको तथ्याङ्कहरूले भनिरहेको हुन्छ। तर हामी आशा नै गर्न सक्छौँ र आशाको किरण कतै न कतै यो सिजफायर अग्रिमेन्टले लिएर आएको छ। र यही अग्रिमेन्टमा जुन कतारको रिप्रेजेन्टेटिभ एज अ मिडिएटर गरिरहनु भएको छ, नेपालको पनि एकदमै लगभग धेरै प्रयास रहिरहेको छ कि विपिन जोशीलाई जसरी पनि रिलिज गराएर नेपाल लिएर आउने। दाइ, हामी सबैजना नेपालीहरू विपिन जोशीको पर्खाइमा छौँ र त्यस्तै भएर संसारभरि पनि यो युद्धको कारणले गर्दा जति आफ्नो परिवारबाट टाढा हुनु पर्यो, आफ्नो परिवारको व्यक्तिहरू गुमाउनु भयो, उहाँहरूको जीवनमा पनि दाइ यति कष्टकर जीवन भइरहेको छ र कतै न कतै आफ्नो परिवारसँग भेट्ने फेरि पनि एउटा आशा कतै न कतै सबैमा चाहिँ यो अग्रिमेन्टले लिएर आएको छ।
र अमेरिका, कतार र इजिप्टको मध्यस्थतामा जुन यो अब युद्धविराम सम्झौता भएको छ, त्यसको फेरि युद्धविराम सम्झौता हुनु आफैमा ठुलो कुरा, त्यसको पूर्ण पालना कति हुन्छ भन्ने कुरा हो नि त होइन।
भन्ने कुरा पनि ठुलो हुन्छ दाइ।
किनभने युद्धविरामकै क्रममा पनि कहिलेकाहीँ चाहिँ हुन्छ नि त्यो चाहिँ नहुनुपर्ने घटनाहरू भइरहेको पनि देख्छौँ नि हाम्रो होइन।
हो,
जस्तो हामी कहीँ पनि तपाईँलाई चाहिँ अब त्यो 10 वर्षभन्दा लामो जुन चाहिँ सशस्त्र विद्रोह चलेको थियो, त्यति बेला पनि चाहिँ विद्रोही पक्ष र सरकार पक्षबीच युद्धविराम सम्झौता हुँदाखेरि पनि केही केही छिटपुट घटनाहरू भएका थिए।
भएको थियो,
त्यो त्यस कारणले गर्दाखेरि त्यो चाहिँ अलिक गम्भीर मानवीय चाहिँ मानव अधिकार उल्लङ्घनको घटना भन्ने दर्ज पनि भयो तिनीहरू। त्यस कारणले गर्दाखेरि चाहिँ सिज फायर हुनु एकदम सकारात्मक हो र त्यसलाई चाहिँ दुवै पक्षले सिज फायरमा जे जे कुरा लेखिएको छ त्यसको चाहिँ अक्षरशः चाहिँ पालना गर्नु पर्यो कि खासमा।
पक्कै पनि हो, पक्कै पनि दाइ। अहिलेसम्म दुवैजनाले चाहिँ अप्रुभ गरिएका छन् भनेर इजरायली क्याबिनेट र हमासबाट आइरहेको छ दाइ खबर। हामी आशा गर्न चाहन्छौँ कि संसारमा हामी जहिले पनि भन्छौँ कि शान्ति नै हामीले चाहिँ यो देश यो संसार अघि बढ्नको लागि शान्ति चाहिन्छ र शान्ति अगाडि बढाउनलाई हामी भित्रको मानवतालाई हामीले मर्न पक्कै पनि दिनु हुँदैन। र यो खबर सँगसँगै एउटा आशा हामी राखिरहनु पर्ने हुन्छ दाइ। तर कहिलेकाहीँ संसारमा आइरहेको खबरहरूले कतै न कतै चाहिँ आखिर मानवता कता गइरहेको छ, हामी मानव किन मानव हुन बिर्सिरहेको छौँ भन्ने खबरहरूले फेरि पनि मानवताको लागि चाहिँ सँगै जोडिनुपर्छ भनेर पनि हामीले चाहिँ भन्छौँ। इजरायल हमास वारलाई यो यसलाई कतै न कतै सम्झौतामा ल्याउनलाई कति धेरै प्रोटेस्ट भयो, कति पिस प्रोटेस्टहरू भयो, नेपालबाट पनि कति आवाज उठ्यो कि यो अब युद्ध छिटोभन्दा छिटो चाहिँ सकिनुपर्छ, यसलाई सकाउनै पर्छ भन्ने पनि लागेन। भनेपछि एउटा वार हुन्छ भने हामी सबैजनाले एउटा मानवताप्रति चाहिँ हाम्रो दायित्व अझै बढेर पनि जान्छ र त्यो दायित्व चाहिँ हामीले बिर्सिनुहुन्न र इजरायल हमासमा भइरहेको यो वारको बारेमा चर्चा गरिरहनुपर्छ र छिटोभन्दा छिटो यो सिज फायर अग्रिमेन्ट जुन भइरहेको छ यसले शान्ति सम्झौतामा ल्याएर हाम्रो विपिन जोशी लगायत सम्पूर्णलाई जो जसले यो वारले इम्प्याक्ट भएको छ उहाँहरूको जीवनलाई चाहिँ फेरि पनि एउटा नयाँ स्टार्ट पाओस् भन्दै दाइ अब यो वारको हामी कुरा गर्छौँ, सुरक्षाको कुरा गर्छौँ, सिक्योरिटीको कुरा गर्छौँ।
हजुर,
देश देशको बिचमा हामी कोही पनि सुरक्षित छैन भने चाहिँ एउटा व्यक्ति पनि कति सुरक्षित छ भन्ने कुरामा चाहिँ हामी एउटा आम नागरिकको हिसाबले कुरा गर्छौँ भनेर भन्दाखेरि एकदमै राम्रो पोजिसनमा भएको व्यक्तिहरू पनि सुरक्षित छ त भन्ने खबरहरू आउँदाखेरि चाहिँ एकदमै अचम्म पनि लाग्छ दाइ र झन् डर लाग्छ।
झन् डर लाग्छ नि।
र यो आइरहेको खबर भनेको किन पनि एकदम महत्त्वपूर्ण छ भनेर पनि भन्दाखेरि चाहिँ नेपालमा एकदमै नेपालमा पनि एकदमै लोकप्रिय इन्डियन सिनेमाका चलचित्रका कलाकार हुन्छन् जो नेपालमा नि उहाँको चलचित्रहरू निकै खुबै चलेन्, नेपालसँगको उहाँको रिलेसन पनि निकै राम्रो छ, सैफ अली खान। र सैफ अली खानमा भएको मुम्बईमा उहाँको अभिनेता सैफ अली खानको चाहिँ एकदमै खतरनाक चाहिँ उहाँको घरमा नै रेजिडेन्समा भित्र नै उहाँमाथि अट्याक भएको थियो। 6 चोटि स्ट्याब गरेर दा एकदमै सिरियस स्पाइन, उहाँको स्पाइन नजिक पनि के अरे छुरीको आक्रमण भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई तुरुन्तै अस्पताल लिएर जानुपर्ने रातिको समय रहेको थियो। र यसले कतै न कतै चाहिँ इन्डियामा आखिर को सेफ छ छैन भन्ने कुराले गर्दाखेरि पनि एकदमै ठुलो ठुलो अहिले चाहिँ विवादको विषय पनि यसले चाहिँ एकदमै उठाएको छ।
र फेरि यो बान्द्रा भन्ने ठाउँ चाहिँ होइन, मैले चाहिँ यो हाम्रो चाहिँ बलिउडका अभिनेता अभिनेत्रीहरू बस्ने ठाउँ भनेर चिनेको नि त होइन।
हो,
अनि उनको त्यही बान्द्रामै भएको घरमा चाहिँ घरभित्र पसेर चक्कु हानेर त्यसमाथि कम्मरमा पनि चक्कुको टुक्रा फेला पऱ्यो भनेर अहिले अपरेसन गरेर निकालेको छ होइन।
को प्राण हो
भने अब त्यहाँ त त्यत्रो ठुलो सेक्युरिटी हुन्थ्यो होला होइन, जस्तो किनभने त्यो फ्यान फलोवर्सहरूलाई चाहिँ निकै टाढा बसेर चाहिँ मात्रै उनीहरूले हात वेभ गर्थे।
हो हो
त्यस्तो ठाउँमा त्यो सेक्युरिटीलाई चाहिँ चकमा दिएर घरभित्र पसेर चक्कु हान्नु भने त अब यो यसले त अब यो एउटा राम्रै खालको एउटा सेक्युरिटीको पनि प्रश्न चाहिँ उठायो होला कि सुरक्षाको चाहिँ।
हो दाइ, यसले धेरैवटा प्रश्न पनि उठाएको छ। घरैभित्र त्यसरी आएर आक्रमण गर्दाखेरि रेजिडेन्सभित्र कसरी पुग्न सकेन, त्यस्तै गरेर आक्रमण भइसकेपछि चाहिँ तत्काल अहिले चाहिँ उहाँ लीलावती हस्पिटलमा उहाँलाई राखिएको छ भने चिकित्सकहरूको अनुसार चाहिँ उहाँको कम्मरको हड्डीबाट करिब 2 इन्चको चक्कुको टुक्रा निकालिसकेको छ र प्रहरीले घटनाको छानबिन भइरहेको र प्रपरली कुनै अगाडि चाहिँ इन्भेस्टिगेसन्सहरूको कुनै अपडेट दिएको छैन। तर प्रहरीले, मुम्बई पुलिसले चाहिँ त्यो सिसिटिभी फुटेजबाट चाहिँ जसरी त्यो व्यक्ति चाहिँ घरको पछाडिबाट निस्किरहेको थियो दैलो प्रयोग गरेर, त्यो चाहिँ एउटा इन्भेस्टिगेसनबाट चाहिँ एउटा त्यो मात्रै तस्विर बाहिर गरिएको छ भने अरू चाहिँ जाँचहरू अघि भइरहेको छ। यसमा धेरै फेरि यस्तो समयमा चाहिँ एकदमै अप्ठ्यारो समयमा चाहिँ फेरि इन्डियाको पपराजी कल्चर पनि एकदमै नै एकदमै डेन्जरै छ दाइ, जसले चाहिँ एक्सिडेन्ट्सहरूलाई अझै ठुलो एउटा तरिकाले सेक्युरिटीहरू, सेलिब्रिटीको सेक्युरिटीहरू, त्यो एउटा एक तरिकाको एउटा वालहरू पनि यो मिडियाको पपराजीले गर्दाखेरि पनि एकदम छिटो इम्प्याक्ट हुन्छ इन्डियामा, स्पेसली मुम्बईमा। र त्यहीलाई मध्यनजर गरेर चाहिँ करिना कपुर खानले चाहिँ आफ्नो सोसियल मिडियाबाट चाहिँ अनुरोध गरेर चाहिँ पपराजीहरूलाई चाहिँ केही समय चाहिँ उहाँहरूको यो समयमा चाहिँ यस्तो गाह्रो समयबाट चाहिँ अहिले टाढा बसिदिनु होला, जे पनि छापिदिरहेको छ जस्तो पनि आफ्नै ओपिनियन्सहरूले एस्केलेट गरेर चाहिँ झन् परिवारमा एउटा छुट्टै मानसिक तनाव पनि बढिरहेको भएर पनि उहाँले चाहिँ अनुरोध गर्नुभएको छ करिना कपुर खानले चाहिँ आफ्नो सोसियल मिडियाबाट चाहिँ यो गाह्रोको समय छ र हाम्रो परिवारलाई साथ दिनु र पपराजीलाई चाहिँ केही समयलाई चाहिँ हाम्रो जीवनबाट टाढा बस्दिनु भनेर उहाँले अनुरोध गर्नुभएको छ।
र अहिले त फेरि कस्तो पनि भएको छ भने कि अब हातमा मोबाइल छ, अनि त्यसपछि म पनि कन्टेन्ट क्रिएटर, म पनि इन्फ्लुएन्सर सबै भइहाल्यो।
कन्सपिरेसिज बनायो,
उसले के देखाउनु हुन्छ हुँदैन, उसको कन्सेन्ट लिनुपर्छ पर्दैन भन्ने कुरा हुन्छ। अब हामी कहाँ पनि त अहिले भन्छ नि, अब मोबाइल लिएर हिँडेपछि जहाँ पनि खिच्न पाउँछ भन्ने खालको हामी कहाँ भएको छ नि त।
मानसिकता छ।
यो चाहिँ सार्वजनिक स्थलमा त्यो खिच्दाखेरि त्यो एउटा कुरा हो होइन, तर फेरि व्यक्ति खिच्नु पऱ्यो भने त उसको अनुमति लिनु पऱ्यो नि त। फेरि हाम्रो त के मतलब छैन क्या, मसँग क्यामेरा छ, मसँग क्यामेरा भएपछि मैले जे पनि प्रश्न गर्न पाउँछु, जे पनि खिच्न पाउँछु, मैले जसलाई जसरी बोल्न पनि पाउँछु भन्ने खालको चाहिँ छ।
हो हो
यस्तो खालको कारणले गर्दाखेरि पनि जस्तो यो यस्तो खालको घटनाहरूमा चाहिँ पीडित पक्ष जो हुन्छ नि उसको लाई पक्षलाई कति अझ पीडा पुग्छ कि पुग्दैन भनेर हामीले हेर्नुपर्ने बेलामा झन् हेर्दैन कि हाम्रो त कन्टेन्ट भयो कि ओहो सैफ अली खानलाई भेट्न को आयो यस्तो भनेर देखायो गऱ्यो भनेर झन्
हो त्यो त हो दाइ, हो पक्कै पनि यो घटनाले फेरि फेरि पनि सोसियल मिडिया, पपराजी या मिडिया हाम्रो रोल कस्तो, दायित्व कस्तो हुनुपर्छ भन्ने कुरा पनि हाइलाइट गरिरहेको छ। हामी पक्कै पनि सैफ अली खानको छिटोभन्दा छिटो उहाँलाई एकदमै राम्ररी छिटोभन्दा उहाँ ठिक ठिक भएर फेरि पनि ब्याक टु हामीले उहाँलाई चाहिँ स्क्रिनमा देख्न पाउन् भन्ने आशा गर्न चाहन्छौँ। तर नेपालमा पनि यस्तो धेरै घटनाहरू घटिरहेको छ जहाँ मिडियाले आफ्नो हामीले जुन पपराजी आफ्नो भिडियोको लागिको प्रयोगको लागि कति ज्यानहरूलाई इम्प्याक्ट गरेको छौँ, कति ज्यानहरू गुमेको पनि छन्, तर हामीलाई भ्युज र कन्टेन्टको लागि लाइक भयो हुन्छ भनेर हामीले मानवता बिर्सिरहेको अवस्थाहरू पनि देखिरहेको धेरै उदाहरण नेपालमा पनि रहेको छ। त्यही भएर कसैको आफ्नो लागि यो मेरो राइट हो, मेरो हक हो भन्दा त्यो आफ्नो हकको लागि अरूको हकलाई पनि हनन गर्ने काम चाहिँ हामीले गर्नु हुँदैन भन्ने यो रिमाइन्डर चाहिँ हामीले गर्नैपर्छ।
सीमा एकदम सही, एकदम एकदम गजब कुरा गर्नु प्रियाजीले कि जस्तो हामीलाई हात यसरी फैलाउन मजाले छुट्छ क्या, तर यो मैले हात फैलाउन त अर्काको नाकमा त लाग्नु भएन नि त फेरि, त्यति मात्रै सम्झे पुग्छ क्या।
हो पक्कै पनि दाइ, हो दाइ, त्यति सम्झिनुपर्छ र अलिकति जिम्मेवार हामी नागरिक हुनुपर्छ। जिम्मेवार क्यामेरा छ तर त्यसको प्रयोग पनि कसरी गर्नुपर्छ भन्ने कुरालाई सिक्नुपर्छ र त्यसलाई पनि सिकाउनु पर्ने रिमाइन्डर गर्दै अब अलिकति इतिहासतिर लागौँ र इतिहासमा कुरा गर्ने हो भने हामी आज इतिहासमा आजको दिन 1995मा ग्रेट ह्यान्सन अर्थक्वेकले कोब जापानमा चाहिँ हिट गरेको थियो, जहाँ एकदमै ठुलो one of the most estimated जापानको हिस्ट्रीमा नै इतिहासमा नै एकदमै ठुलो यो अर्थक्वेक थियो। हामीले देख्न सक्छौँ एकदमै भाइरल भएको थियो त्यसको तस्विरहरू पनि, जुन ब्रिज जुन सिधा उठेरको ब्रिज नै एकदमै पल्टेको नै थियो दाइ। त्यो यति संसारभरि आजको टाइमसम्म पनि यो एकदमै डेडलिएस्ट अर्थक्वेक इम्प्याक्ट भनेर पनि सम्झिन्छ, जहाँ 6434 पिपलले आफ्नो ज्यान गुमाएको थियो यो अर्थक्वेकको कारणले गर्दा आज इतिहासमा जापानमा भएको यो घटना रहेको छ र त्यस्तै गरेर आज अर्को दिन पनि रहेको छ।
जापानमा होइन 1991मा चाहिँ यो गल्फ वार इराकमा सुरु भएको थियो होइन, र यो चाहिँ गजब के भन्छ जस्तो इराक र कुवेत बिचको वार जुन छ नि, अब त्यो चाहिँ धेरै चाहिँ हामीले चाहिँ स्कुल हुने बेला चाहिँ सुनेको क्या, ओहो अब यस्तो हुन्छ पेट्रोलको भाउ बढ्छ यस्तो हुन्छ भन्थ्यो नि होइन।
सुरुवात हो सुनेको थियो। हजुर हजुर
अब चाहिँ एकदम इन्धनको चाहिँ एकदम अभाव हुनेवाला छ, नेपाललाई पनि गाँच्छ भन्ने सुनेको थियो। त्यो चाहिँ 1991मा चाहिँ भएको रहेछ।
हो
र त्यहाँ चाहिँ जस्तो हुन्छ नि झन्डै 10,000भन्दा बढीको चाहिँ ज्यान गएको भन्ने पनि थियो होइन कि एक लाख, एक लाख, एक लाख, एक लाख भने त।
हजुर 1 लाख हो, 1 लाख सिभिलियन्सको डेथ भएको थियो दाइ। यो one of the Iraq invasion of कुवेतमा रहेको चाहिँ ओपन डेजर्ट स्टर्म भनेर भन्छ, जुन चाहिँ यो डेजर्टमा भएको लडाइँ थियो, एकदमै ठुलो र एकदमै यो युद्ध चाहिँ इतिहासले कहिले नबिर्सिन सक्ने युद्ध भएको थियो गल्फ वार, जुन गल्फ वारको इम्प्याक्ट पक्कै पनि हामीले पेट्रोलियम प्रडक्ट्सदेखि लिएर गोल्डदेखि लिएर संसारमा नै जसरी मूल्य वृद्धिहरू भएको थियो त्यो समयमा र सर्टेज भएको थियो, त्यसको सबसे ठुलो कारण पनि गल्फ वार इन इराक भएको थियो। र
र फेरि अर्को चाहिँ के जस्तो त्यो गल्फ वारमा चाहिँ इराकले चाहिँ कुवेतलाई चाहिँ कब्जामै लिने गर्यो भनेको थियो नि, जस्तो अहिले चाहिँ यो हामीले युक्रेन र रसियाको वार भएको थियो नि, त्यस्तै गरी अब यो धेरै जाँदैन, एक हप्तामै उसले इराकले कब्जा गरिहाल्छ भन्ने खालको थियो।
हो पक्कै हो
अब युक्रेनमा पनि अहिले अवस्था त्यही आएको छ नि अब।
त्यही छ, तर एकदम भाइलेन्टली र धेरै सिभिलियन्सको डेथ भएको आजको दिनलाई यो सम्झिँदै पक्कै पनि इतिहासले हामीलाई जहिले पनि युद्धले जहिले ल्याएको नतिजा सिकाउँछ र त्यो नतिजाको सिक हामीले सिक्छौँ कि सिक्दैनौँ भन्ने आजको यस वास्तविक आजको परिस्थितिमा के कसो छ भन्ने कुरालाई फेरि पनि हाइलाइट गर्छौँ। तर मानवता र शान्ति नै हो विकासको प्रतीक भन्दै आज फेरि जन्मदिन विशेष रहेको छ। एकदमै popular comedian, Canadian American actor comedian, जसको नाम हामी सबैजनाले सुनेका छौँ, किनकि कमेडी भने के हो भन्ने कुरा इन्ट्रोड्युस गर्ने व्यक्ति पनि यिनी रहेको छन्। जिम क्यारी आएको आजको 1962मा उहाँको जन्मदिन रहेको छ। दाइ, जिम क्यारी भनिसकेपछि तपाईँले जिम क्यारीको फिल्मसहरू कति हेर्नु भएको छ छैन?
मलाई चाहिँ दुईवटा सिनेमा चाहिँ एकदम याद आउँछ। एउटा मास्क त सबले भन्नु परेन, अर्को चाहिँ एउटा डम र डम एन्ड डबर्स भन्ने हो, त्यो चाहिँ त्यो सिनेमा पनि मलाई राम्रो लाग्छ उनको चाहिँ।
मास्क त I think यो त एकदमै पपुलरै छ। डम र डमेस्ट, यस ओ पक्कै पनि दाइ। र जिम क्यारीको अहिलेको जुन हामीले इन्टरभ्युजमा उहाँलाई देख्छौँ, त्यो फुल फुल बियर्ड अनि कस्तो खाले अहिले उहाँलाई देख्छौँ भन्दाखेरि मान्छेको जीवनमा एउटा कमेडियन पनि उसको वास्तविक जीवन कस्तो हुनसक्छ भन्ने कुरा पनि मेन्टल हेल्थको एकदमै समयदेखि लामो शिकार रहेको पनि जिम क्यारीले एकदमै ओपनली अहिले आफ्नो मेन्टल हेल्थको कुराहरू पनि गर्नु परिरहेको छन्। हाँस्ने व्यक्ति पछाडि लुकिएको जुन वास्तविकता हुन्छ त्यो हामीलाई थाहा हुँदैन। जुन ठ्याक्कै उहाँको जुन मास्क मुभी छ नि दाइ, मास्कमा लगाइसकेपछि उहाँ जुन व्यक्ति हुने, मास्क नलगाएपछि जुन व्यक्ति हुन्छ, त्यो रियालिटीमा पनि हामी सबैजना केही न केही मास्क लगाइरहेको हुन्छौँ।
हुन्छ अर्को
तर जिम क्यारीले त्यसपछि जसरी आफ्नो जीवनलाई चाहिँ हामीलाई जस्तो मास्क जस्तो मुभी दिएन, लिभिङ कलरबाट एकदमै पपुलर भएन, लायर लायरदेखि लिएर ब्रुस अलमाइटी जसको चाहिँ इन्डियन भर्जन पनि बनाएको थियो, गड टु सी ग्रेट हो सलमान खानको। र रिसेन्टली उहाँले सोनिक 3मा, सोनिक 1 2 3मा नै उहाँको भूमिका पनि एकदमै राम्रो पर्फर्मेन्स दिएर सबैको मन जित्न सफल भएको जिम क्यारीको जन्मदिन रहेको छ आज। र जिम क्यारीलाई धेरै धेरै हामी पनि जन्मदिनको शुभकामना दिँदै आज गुड मर्निङ नेपालबाट जतिजनाको पनि आज जन्मदिन छ, हामी तपाईँहरूलाई पनि शुभकामना दिन चाहन्छौँ। र आजको शुक्रबारबाट अब लगभग बिदा लिने समय भइसकेको छ र आजको शुक्रबार तपाईँको शुक्रबार एकदमै नै शुभ होस्, राम्रो होस्। र भोलि एक दिन शनिबार हामी आउँदैनौँ, फेरि आइतबारदेखि हजुरहरूसँग फेरि पनि नयाँ विषय देशदेखि ल्याएर विश्वभरि के के भइरहेको छ अपडेट लिएर फेरि आइ नै हाल्छौँ। हामीलाई साथ दिँदै गर्नुहोला, हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन। अहिले हामीलाई बिदा दिनुहोला। धन्यवाद, नमस्ते।
नमस्कार।